नमस्कार सम्पूर्ण कक्षा 12 मा पढ्नुहुने विद्यार्थी साथीहरू, आज मैले फेरि तपाईहरुको लागि अर्को नेपालीको प्रश्नपत्र लिएर आएको छु, जसमा सेट बी हो यो। मैले सेट ए मा चाहिँ फेस देखाएर, राम्रोसँग फेस देखाएर र फेसलाई हटाएर पनि दुईटै तरिकाले बुझाएर एकदमै इम्पोर्टेन्ट भिडियो बनाएको छु र यो सेट बी हो जसमा चाहिँ तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट हुनेछ। र मैले यसमा चाहिँ यो एकदमै इम्पोर्टेन्ट किन भनिरहेको छु भन्दाखेरि चाहिँ अघिल्लो सेटमा र यो सेटमा सेम हो है त। के सेम हो भन्दाखेरि चाहिँ मैले हरेक प्रश्नहरूलाई चाहिँ कसरी सल्भ गर्ने भनेर त्यसको तल नोट पनि लेखिदिएको छु। तपाईहरुले चाहिँ विशेष गरेर व्याकरणको है त, पुरै व्याकरणको चाहिँ मैले कुन प्रश्न कसरी गर्ने भनेर नोटसहित बुझाइदिएको छु। तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट भिडियो छ यो, स्किप नगरी हेर्नु होला, किन भन्दाखेरि तपाईँको इक्जामको, बोर्ड इक्जामको लागि एकदमै हेल्पफुल हुनेछ यो। सो अब हामी ढिलो नगरी भिडियोतर्फ लागौँ। सो यहाँनिर पहिलो प्रश्न हेरौँ पहिला हामी। दिएको अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दहरूको अक्षर संरचना देखाएर अक्षर सङ्ख्या समेत देखाउनुहोस् भनेर भनेको छ, जुन 3 मार्क्सको सोध्छ तपाईँहरूलाई इक्जाममा है त। अब यहाँनिर हेरौँ हामी, कालो निलो आकाशमा उत्तरतिर ध्रुव तारा, त्यसको दाहिनेतिर 7 र देब्रेतिर 5 ताराका उज्याला तारामण्डलले के त उज्याला तारामण्डलले मलाई मोहित तुल्यायो भनेर भनेको छ। जसमा के गरेको छ भन्दाखेरि यहाँनिर आकाशमा भनेर अन्डरलाइन गरिएको छ, अर्को सातलाई गरिएको छ भने अर्को मोहितलाई अन्डरलाइन गरिएको छ। तीनवटा कुरा अन्डरलाइन गरेको छ, जसको चाहिँ हामीले के देखाउनु पर्यो, अक्षर संरचना देखाउनु पर्ने हुन्छ। अब अक्षर संरचना बनाउँदाखेरि के ध्यान दिने भन्दा सर्वप्रथम भवेल साउन्ड, जसलाई नेपालीमा स्वरवर्ण भन्छ। भवेल साउन्डभित्र पाँचवटा कुराहरू पर्छन्, हामीलाई थाहा छ, एइआइओयु भनेर होइन। हो, त्यसलाई ठ्याक्कै नेपालीमा सम्झने, ए भनेको अ होइन, ई भनेको आई, ई भनेको पनि ई भइहाल्यो, नेपाली अ आएको ई भयो है त। इङ्ग्लिसको ई भनेको अ आएको ई, अनि अर्को आई भनेको पनि ई नै हो, ऊ पनि हो है। डबल ओ आउने बित्तिकै ऊ हुन्छ, अथवा ओ आयो भने त्यसलाई के भन्छ त हामीले अ आएको ओ हुन्छ है। अनि त्यसपछि यु भनेको ऊ हो भनेर हामीले बुझ्ने है त। हो, यति कुराहरू जानिसकेपछि हामीले के बुझ्ने भन्दाखेरि भवेल साउन्ड जतिचोटि आउँछन्, जतिवटा भवेल साउन्ड आउँछन् त्यतिवटा हामीसँग के भन्छन् अक्षर सङ्ख्या अथवा अक्षर संरचना बन्छन् भनेर थाहा पाउनु पर्यो। र भवेल साउन्डको कहिल्यै पनि के गरिँदैन त, खुट्टा काटिँदैन है त। भवेल साउन्डको खुट्टा कहिल्यै नकाट्ने, एइआइओयुलाई नेपालीमा बुझ्ने है त, तिनीहरूको खुट्टा नकाट्ने। अनि खुट्टा के को काट्ने भन्दा व्यञ्जन वर्ण, व्यञ्जन वर्ण भनेको कदेखि ज्ञसम्मका आउने जति पनि शब्दहरू छन्, जति पनि अक्षरहरू छन् तिनको खुट्टा काट्ने। जसमा हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ ङ, अण होइन, अनि त्र जस्ता कुराहरूको चाहिँ के हुन्छ भन्दाखेरि अर्कै तरिकाले हामीले बुझ्नुपर्ने हुन्छ है त। जस्तै तिनीहरूको शब्द उच्चारण अलग हुन्छ। जस्तै हामीले चाहिँ के हुन्छ भन्दाखेरि अणलाई कतिखेर डको प्रयोग गर्छौँ, कतिखेर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ नको प्रयोगमा प्रयोग गरेको पाउँछौँ है त। जस्तै ङलाई पनि न प्रयोग गर्छौँ हामीले। जस्तै हामीले झन्डा लेख्दाखेरि के लेख्छौँ त, आधा अण आएको हुन्छ नि त होइन। हो, त्यतिखेर के गर्छौँ भन्दाखेरि हामीले आधा न लेख्छौँ, झन्डा आधा नको प्रयोग गर्छौँ। यदि अणलाई कुनै बेला डको प्रयोग गर्छौँ भने गणेश लेख्दाखेरि गणेश लेख्छौँ हामीले, डको अक्षर संरचना है त, अक्षर संरचनामा डको प्रयोग गर्छौँ, गणेश भन्छौँ है त। हो, यति बुझिसकेपछि अब यहाँनिर हामीले के गर्नुपर्छ भन्दाखेरि तपाईँहरूले नेपाली इङ्ग्लिस लेख्नुपर्ने हुन्छ। जसमा अब यहाँनिर के छ भन्दाखेरि आकाशमा भनेको छ, आकाशमा भनेको छ। अब यसलाई लेख्दाखेरि अङ्ग्रेजी नेपाली, नेपाली अङ्ग्रेजी लेख्ने है त। त्यो कस्तो हो भन्दाखेरि जस्तै तपाईँले खानालाई केएचएनए खाना लेख्नुहुन्छ होइन, भातलाई बिएचएटी भात लेख्नुहुन्छ, या साथीलाई चाहिँ फ्रेन्ड नलेखेर चाहिँ, साथीलाई चाहिँ फ्रेन्ड नलेखेर चाहिँ तपाईँहरूले के लेख्नुहुन्छ भन्दाखेरि एसएटिएचआई साथी लेख्नुहुन्छ नि त होइन। हो, यस्तो नेपाली अङ्ग्रेजी, नेपालीको इङ्ग्लिस, नेपालीहरूले प्रयोग गर्ने इङ्ग्लिस हो, त्यसलाई चाहिँ विशेष गरेर हो, त्यसलाई चाहिँ विशेष गरेर अक्षर संरचनामा प्रयोग गर्ने। जस्तै यहाँनिर आकाश भनेको छ होइन, आकाशमा है त, आकाशमा हो यो, तर तल आकाश मात्र लेखिएको छ, आकाशमा थप्नु होला। आकाशमा लेख्दाखेरि चाहिँ अब हामीले के बुझ्नु पर्यो, ए ए आ हुन्छ होइन, ए ए आ के ए एस काश होइन, आकाश भनेको छ नि त, काश एकैचोटि आएको छ, आकाशमा भनेको छ यहाँनिर। यहाँको हेर्ने हो है त, तल यहाँ छुटेको भए पनि के फरक पर्दैन, आकाशमा भनेर लेख्ने है त, आकाशमा भनेर लेख्ने। त्यो लेखिसकेपछि अब यहाँनिर हामीसँग कतिवटा भोवेल साउन्ड आयो त, यदि सँगै दुईवटा भोवेल साउन्ड आएका छन् भनेपछि एकैचोटि मात्र गनिन्छ भनेर बुझ्ने है त। तर यहाँनिर ए ए भएको छ, ए ए भनेको आ हो है त, आ पनि के पर्यो त हाम्रो स्वरवर्णभित्र पर्छ, त्यो पनि अ आको स्वरवर्णभित्र, अ आभित्रका केही कुराहरू मात्रै लेखिँदैनन्, नत्र प्रायः जसो धेरै कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि हामीले त्यसलाई चाहिँ लेख्नै पर्ने हुन्छ है त। जस्तै ए भनेको आ हो, अब यो के हो, ठ्याक्कै भोवेल साउन्डभित्रको पर्यो है त। ए आ भनेको छ, ए भनेको त अ हो नि त खासमा होइन। अब त्यो दुईचोटि आयो, एउटै कुरा दुईचोटि आएको छ भनेपछि ए ए दुईचोटि आयो, त्यसैले आ भयो। अब यो के भयो हाम्रो भोवेल साउन्ड भयो। अब यो आइसकेपछि त्यसपछि के हो? केएएस कास, यहाँनिर पनि दुईचोटि ए आएको छ भोवेल साउन्डको होइन। हो, यो पनि के भयो? एकैचोटि गरिने भयो, ए आ भयो। यहाँनिर एउटा यो भयो आ होइन, एउटा आ, दुईटा आ र तिनवटा आ। एमए मा भयो नि त होइन, एमए मात्रै मा हुँदैन है त, एमए मा लेख्ने, किन भन्दाखेरि एमए मात्रै लेखेर यहाँनिर हुँदैन, एए लेख्नै पर्छ क्या अक्षर संरचनामा। जस्तै नेपालको के हुन्छ भन्दाखेरि एनइपिएल मात्रै हुन्छ होइन, तर नेपाल भनेको छ नि त होइन, एनइपिएएल लेख्नुपर्ने हुन्छ। त्यसैले अब हामी यहाँनिर के बुझौँ भन्दाखेरि चाहिँ ए अब अक्षर संरचनामा तल लेख्ने आकाश लेख्ने, यहाँनिर आकाश लेखिसकेपछि अब यो लेख्यौँ हामी एलाई नेपालीमा लेख्ने, पहिला के दिने? एउटा स्ल्यास दिने, ए आ लेख्ने, यहाँनिर आ लेख्ने। अनि हामीले भन्यौँ स्वर वर्णको कहिले पनि खुट्टा काटिँदैन, व्यञ्जन वर्णको मात्र के गर्ने? खुट्टा काट्ने। व्यञ्जन वर्ण भनेको कदेखि ज्ञसम्मका जति पनि अक्षरहरू छन् ती व्यञ्जन वर्ण हुन्, तिनको जहिले पनि खुट्टा काटिन्छ, स्वर वर्णको काटिँदैन। अ आ इ ईको कहिले पनि नकाट्ने है त अक्षर संरचनामा। भनेपछि अब यहाँनिर त्यसपछि यो भइसकेपछि अब यहाँनिर फेरि स्ल्यास दिने, अनि के भनेको के हो? क हो, नेपालीको क हो नि त होइन, यो व्यञ्जन वर्ण भयो। अब यहाँनिर क लेख्ने, यसको खुट्टा काटिदिने, हामीले व्यञ्जन वर्णको खुट्टा काट्ने भनेको हो नि त होइन। त्यसपछि ए आ भयो, फेरि आ लेख्ने, आको खुट्टा काट्ने नकाट्ने, काट्नु हुँदैन है त, खुट्टा नकाट्ने। त्यसपछि यस भनेको स हो नेपालीको होइन, यो पनि के हो? व्यञ्जन वर्ण भनेपछि स लेख्ने, यसको पनि खुट्टा काटिदिने। त्यसपछि के भयो? क आ स, के भनेको क भयो? ए आ, क आ होइन, के भनेको क भयो? ए आ, अनि यस भनेको स, क आ स भयो है त, क आ स भयो। त्यसपछि फेरि स्ल्यास दिने, त्यसपछि यो याम भनेको के हो? म हो, मलाई याम म नै लेख्ने होइन, यामलाई म लेख्ने, त्यसको खुट्टा काटिदिने, किन भन्दाखेरि त्यो व्यञ्जन वर्ण हो, कदेखि ज्ञसम्म पर्ने कुराहरू व्यञ्जन वर्ण हुन् भनेर भनिरहेको छु मैले बारम्बार होइन। त्यसपछि ए भनेको आ हो, फेरि म आ लेखिदिने, व्यञ्जन वर्ण काटिहाल्यौँ हामीले, अब स्ल्यास दिइदिने। यति गरिसकेपछि अक्षर सङ्ख्या कति भयो? 1 2 है त। यो ए रेडलाई मात्रै हेर्ने है त, मैले रेड गरिदिएको छु यहाँनिर तिनवटा अक्षर सङ्ख्या भयो भनेर भने। त्यसै गरी सातलाई हेरौँ, अब सातलाई के लेख्छौँ हामी? एसएटी 7 लेख्छौँ है त। एसएटी 7 नलेख्ने, सा भएको छ है त, आ आएको छ, उच्चारण गर्दाखेरि पनि बुझ्ने, सा हो, स पछि आको प्रयोग भएको छ उच्चारण गर्दाखेरि है त, प्रोनाउन्सिएसनमा ध्यान दिने, सा भएको छ है त, एसएए सा भएको छ। भनेपछि के गर्ने भन्दाखेरि स यस भनेको स भयो होइन, तल के लेख्ने? 7 लेख्ने, शब्दको तल 7 लेख्ने, जसमा जस्तै म यहाँनिर देखाइदिन्छु तपाईँहरूलाई, यो देखिरहेको छैन अहिले, पछि म भनिदिन्छु होइन। यहाँनिर के लेख्ने? यस भनेको स भयो होइन, ए भनेको आ, टी भनेको त, सात भयो है त। भनेपछि यसको भनेको सको खुट्टा काटिदिने, टी भनेको तको खुट्टा काटिदिने है त, स र तको खुट्टा काटिदिने, बिचमा आ, स आ त भयो है त। यो तल अहिले म देखाउने छु, अहिले बुझाइदिएको। यो ए एकैचोटि आएको छ, यो भनेको आ हो हाम्रो। अब के भयो हाम्रो? स आ त भयो, जसमा सको खुट्टा काटिदिने, तको खुट्टा काटिदिने है त। अब यो तल हेर्नु होला, अहिले म देखाउँछु उत्तर। अब अर्को छ मोहित। अब मोहितलाई के लेख्छौँ हामी? एमओएचआइटी मोहित लेख्छौँ है त। अब यहाँनिर कतिवटा भोवेल साउन्ड आयो हेरौँ है त। एमओ आएको छ, एउटा भोवेल साउन्ड यो भयो। एचआइटी हिटमा आई आएको छ, एइआइओयु भित्र पर्ने यी पाँचवटा कुराभित्र पर्ने कुराहरू हेर्ने हो है त। ओ पनि आएको छ, आई पनि आएको छ, एइआइओयु भन्यौँ नि त हामीले होइन, हो त्यो भोवेल साउन्ड हो। भनेपछि आई भनेको ई हो, ओ भनेको के हो त? ओ नै भइहाल्यो, अथवा ऊ पनि डबल ओ आयो भने ऊको प्रयोग गर्छौँ हामी होइन, सँगै आयो भने, तर एकैचोटि आएको छ भने त्यसलाई ओको प्रयोग गर्छौँ हामी है त। त्यसो भएपछि अब के भयो त? एम भनेको म भयो, खुट्टा काटिदिने, म भयो होइन, मको खुट्टा काट्ने स्ल्यास दिएर म ओ, यो भनेको के भयो? ओ भयो है त। म ओ ह, म ओ ह, ह भनेको एच भनेको के हो? ह हो है त। यहाँनिर एच छ नि त, एच भनेको ह, हको पनि के गर्ने? खुट्टा काट्ने, किन भन्दाखेरि ह भनेको कदेखि ग्यासम्म ग्याभित्र पर्ने व्यञ्जन वर्ण हो। हाम्रो स्वर वर्ण भनेको ओ र आई भयो होइन, तर व्यञ्जन वर्ण भनेको के भयो हाम्रो? एम र एच भयो भनेर बुझ्ने है त। एम भनेको म, मको खुट्टा काट्ने, म ओ भयो होइन, ह, आई भनेको के हो? ई हो है त। आई भनेको ई हो, आई भनेको के हो? अ आएको ई हो। त, टी भनेको के हो त? त, टी भनेको के हो? त, तको पनि खुट्टा काटिदिने, हको पनि खुट्टा काटिदिने। पहिला के लेख्ने? मको खुट्टा काटेर ओ, म ओ लेख्ने होइन, त्यसपछि स्ल्यास दिने फेरि, त्यसपछि ह इ त लेख्ने, ह र तको खुट्टा काटिदिने है त। अब यति बुझाइसकेपछि मैले तपाईँहरूले बुझ्नुभयो होला। अब तल हेरौँ आन्सर, यहाँनिर हेर्न सक्नुहुन्छ 7 भनेर हामीले लेखेका छौँ, त्यहाँनिर स्ल्यास दियौँ स आ त भनेपछि हामीसँग के भएको छ भन्दाखेरि यहाँनिर माथि एकैचोटि हामीसँग के आएको छ? भोवेल साउन्ड आएको छ है त, डबल सँगै आएको छ, एकैचोटि आएको छ, त्यो भनेको आ हो, त्यसैले यसको अक्षर संरचना कति हुन्छ? एकै हुन्छ। यहाँनिर दुईचोटि आएको छ भोवेल साउन्ड भनेपछि कतिवटा भयो? दुई अक्षर संरचना भयो है त। हाम्रो अक्षर सङ्ख्या कति भयो? दुईटा भयो।
जस्तै यहाँनिर मोहित छ, मोहितलाई गर्दाखेरि पहिला स्ल्यास दिने, यम भनेको म भन्यौँ हामीले होइन, त्यसको खुट्टा काटिदिने तल। अनि ओ भनेको हामीले के भन्यौँ अघि, ओ भनेको अ आएको ओ भन्यो नि त होइन, त्यसको त स्वर वर्णको त खुट्टा काटिँदैन, फेरि स्ल्यास दिने। अब त्यो एउटा भयो होइन। फेरि ह, ह आई भनेको इ, टी भनेको त भन्यो नि त होइन, ह र तको खुट्टा काटिदिने भनेको थिएँ मैले, इको नकाट्ने, किन भन्दाखेरि इ भनेको त हाम्रो स्वर वर्ण हो, भोवेल साउन्ड हो भनेपछि हो। यसरी तपाईँहरूले बुझ्नुभयो होला है त सबैजनाले। अब यहाँनिर नोट पनि लेखिदिएको छु मैले, हामीले स्वर वर्णका शब्दलाई के त, अब यहाँनिर मैले नोट पनि लेखिदिएको छु, हेरौँ। हामीले स्वर वर्णका शब्द जसलाई अङ्ग्रेजीमा भोवेल साउन्ड भनिन्छ, यो नोट गरेर राख्ने है त कपीमा। जस्तै एइआइओयुलाई नेपालीमा अ इ ई ओ उ लाई जति पटक आउँछन् त्यति पटक अक्षर संरचना वा सङ्ख्या बनाउने भनेर बुझ्ने है त। यति बुझिसकेपछि तपाईँहरूले इक्जाममा मजाले बुझ्न सक्नुहुन्छ। जस्तै अर्को छ खुट्टा जहिले पनि व्यञ्जन वर्णको मात्र काट्ने। व्यञ्जन वर्ण भनेको क ख गदेखि लगभग तपाईँको ज्ञसम्मका जति पनि अक्षरहरू छन् ती भनेको व्यञ्जन वर्ण हो भनेर बुझ्ने है त। सो अब हामी यसै गरी दोस्रो प्रश्नमा जाउँ। दोस्रो प्रश्नमा तपाईँलाई के आउँछ भन्दाखेरि दिएका अनुच्छेदलाई शुद्ध गरी पुनर्लेख गर्नुहोस् भन्छ, 3 मार्क्समा आउँछ। यसमा अब तपाईँले शुद्ध गरी लेख्नुपर्ने हुन्छ है त। यसमा तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि शुद्ध पार्नुपर्ने हुन्छ। केही अक्षरहरू चाहिँ बिगारिएका हुन्छन्, त्यहाँबाट बिगारिदिएका हुन्छन्, तिनीहरूलाई सुधार गर्नुपर्ने। जस्तै विश्वव्यापीकरणको अवधारणाबाट कृषिका बढी प्रभाव पारेको छ है त, कृषिका बढी प्रभाव पारेको छ। अविकसित देशको अर्थतन्त्रमा यो क्षेत्र आधार मानिने हुँदा त्यस्ता मुलुकहरूले उक्त अवधारणालाई प्रमुख मुद्दा बनाउने गरेका छन् भनेर तपाईँ लेख्न सक्नुहुन्छ। जसमा चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ यहाँनिर के के कुराहरू तपाईँहरूलाई चाहिँ मिस्टेक जस्तो लाग्यो हो, ती कुराहरूलाई के गर्नुपर्ने हुन्छ, यहाँनिर सुधार गर्नुपर्ने हुन्छ। अब यहाँनिर हामीले के छ भन्दाखेरि अविकसित भनेको छ, बोल्दा चाहिँ बी बोले पनि हामीले लेख्दाखेरि व लेख्छौँ है त। यहाँनिर बी छ, व लेख्ने यसलाई। देशको अर्थतन्त्रमा यो क्षेत्र आधार मानिने हुँदा त्यस्ता मुलुकहरूले उक्त अवधारणालाई प्रमुख मुद्दा बनाउने गरेका छन् भनेर भनेको छ। हो, यसरी चाहिँ तपाईँहरूलाई चाहिँ यहाँनिर जे जे मिस्टेकहरू छन् ती मिस्टेकहरू के गर्ने भन्दाखेरि तपाईँहरूले जस्तै यहाँनिर अर्को चाहिँ हामीलाई यो अगाडि दिएको छ, यो पछाडि हो है त, पछाडि हो। यहाँनिर एउटा यो सुधार्ने। अब तपाईँले जे जे यहाँनिर सुधार गर्नुपर्ने छ त्यो शुद्ध गरी लेखन पुनर्लेख गर्नुपर्ने कुराहरू तपाईँलाई थाहा नै छ। पुनर्लेख भनेको माथिका कुराहरूलाई सच्याएर केही मिस्टेक त्रुटिहरूलाई चाहिँ सच्याएर लेख्ने हो फेरि है त। जसमा यहाँनिर भनेको छ सुधार गरिएका शब्दहरू विश्वव्यापीकरण, जसमा यहाँनिर अगाडिबाट छ होइन, यो चाहिँ पछाडिबाट ल्याउने। त्यसरी दोस्रो छ कृषिमा भनेको छ, यहाँनिर कृषिका, कृषिका भनेको छ है त, कृषिमा हो यो, किन भन्दाखेरि यहाँनिर बिग्रेको छ है त। विश्वव्यापीकरणको अवधारणाबाट कृषिका बढी प्रभाव परेको छ भनेको छ, कृषिमा हो है त, यहाँनिर का लेखेको रहेछ, त्यहाँनिर पनि मिस्टेक भएको छ, यसलाई सुधारेर मा बनाइएको छ। त्यसै गरी अर्को छ अविकसित भनेको छ, यहाँनिर अविकसितलाई पनि बी भनेको छ होइन, भी हो यो। अनि मानिने, मानिने भन्ने कुराहरू पनि यहाँ देशको मानिने भन्ने कुराहरू पनि मिस्टेक भएर रहेछ यहाँनिर है त, मानिने भन्ने कुराहरू पनि यहाँनिर। त्यसै गरी अर्को छ मानिने छ, मानिने पनि यहाँनिर मिस्टेक भएर रहेछ, हेर्नुहोस् है त, अगाडिबाट नि ल्याउनु पर्ने रहेछ। अवधारणालाई पनि यहाँनिर के गरेको रहेछ भन्दाखेरि सुधार गरिएको छ, अवधारणा भनेर है त, अवधारणालाई भनेर यो लाईसँगै जोडेर आउँछ है त। प्रमुख भनेर पनि यहाँ सुधार गरिएको रहेछ। जस्तै यहाँनिर प्रमुख भनेको छ, मु चाहिँ यो साइडबाट आउने रहेछ है त, कुन साइड त लेफ्ट साइड जानुपर्ने हो, राइट साइड गएको छ है त यो। यसै गरी तपाईँहरूले सुधार गर्न सक्नुहुन्छ। अब त्यसै गरी प्रश्न नम्बर 3 मा जाउँ हामी। प्रश्न नम्बर 3 मा हेरौँ, कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। पहिलो कमा छ दिएको अनुच्छेदबाट एउटा पारिभाषिक शब्द र एउटा अनुकरणात्मक शब्द पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। सायद यो 3 मार्क्सको हुनुपर्छ है त, यहाँनिर 2 लेखेको छ, सायद मेरो विचारमा 3 मार्क्सको हुनुपर्छ यो। त्यसपछि हेरौँ अब कमा दिएको छ अनुच्छेदबाट, त्यसै गरी कमा के भनेको छ भन्दा दिएको अनुच्छेदबाट एउटा पारिभाषिक शब्द र एउटा अनुकरणात्मक शब्द पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। अब प्रश्न यहाँनिर के छ भन्दाखेरि संस्कृतिमा चासो भएकी डोल्मा मक्ख परेर त्यस क्षेत्रका पुस्तक कुरुकुरु पढ्थिन्, अचेल पर्यटन क्षेत्रमा पनि चासो देखाउन थालेकी छिन्। आन्तरिक पर्यटक बनेर भौगोलिक विविधता भएका ठाउँमा पैदल यात्रामा फटाफट हिँड्न थालेपछि त उनका बुवा आमा पनि दङ्ग छन् भनेर भनेको छ। बुवा आमा पनि के छन्, दङ्ग छन् भनेको छ। जसमा अब यहाँनिर यो बिग्रिएको छ है त, यो भनेको के हो भन्दाखेरि चासो हो है त, चासो हो। अब पहिला म के बुझाइदिन्छु भन्दाखेरि तपाईँहरूलाई चाहिँ पारिभाषिक शब्द भनेको के हो भन्दाखेरि कुनै निश्चित क्षेत्रसँग सम्बन्धित है त, विज्ञान, प्रशासन, प्रविधि होइन, थुप्रै कुराहरू होला होइन, अनुसन्धान अथवा थुप्रै कुराहरू होला, हो कुनै क्षेत्रसँग सम्बन्धित कुराहरूलाई के भन्छ त पारिभाषिक शब्द भन्छ भने अनुकरणात्मक शब्द भनेको कुनै पनि कुराको नक्कल गर्नु, जस्तै घपक्क, छपक्क, टपक्क होइन, कड्याङ कुडुङ खायो भन्छौँ हामी होइन, थुप्रै इक्जाम्पलहरू छन्। सुटुक्क भाग्यो भन्छौँ होइन। कुनै पनि कुरा गरिन्छ जुन कुरालाई सुनेको होस् या गरेको होस्, प्रतिक्रिया जनाएको होस्, त्यस्ता कुरालाई चाहिँ एउटा साङ्केतिक आधारमा होइन, एउटा चाहिँ नक्कल गरेर हुबहु यस्तो गरेको थियो भनेर तपाईँहरूले चाहिँ सङ्केत गर्नुहुन्छ भने त्यसलाई चाहिँ अनुकरणात्मक शब्द भनिन्छ, अथवा नक्कल गर्नु, नक्कल गरिने शब्द भन्छ अनुकरणात्मक भनेको। मैले तल नोट त लेखेको नै छु होइन, तपाईँलाई लेखिदिएको छु बुझाउनको लागि, र तर पनि सुरुमा बुझाइदिएको है त। अब यहाँनिर हेरौँ हामी के के कुराहरू छन् त अनुकरणात्मक शब्द र पारिभाषिक शब्द है त। संस्कृतिमा चासो भएकी डोल्मा मक्ख परेर त्यस क्षेत्रका पुस्तक खुरुखुरु पढ्थिन्। अब यहाँनिर कसरी पढ्थिन् भने खुरुखुरु, उनी कसरी पढ्थिन्? खुरुखुरु, यहाँ नक्कल गरिएको छ है त। यो अनुकरणात्मक शब्द हो, खुरुखुरु अनुकरणात्मक शब्द हो। उनी अचेल पर्यटन क्षेत्रमा पनि चासो देखाउन थालेकी छिन्, पर्यटन क्षेत्रमा चासो देखाउन थालेकी छिन्। आन्तरिक पर्यटक बनेर भौगोलिक विविधता भएका ठाउँमा पैदल यात्रा फटाफट, यहाँनिर फटाफट भन्ने शब्द पनि के हो हाम्रो अनुकरणात्मक शब्द हो। उनी कसरी हिँड्छिन्? फटाफट हिँड्छिन्, नक्कल गरिएको छ। अनुकरणात्मक शब्द भनेको नक्कल गरिने शब्द, फटाफट पनि के हो? नक्कल गरिने शब्द, अर्थात् अनुकरणात्मक शब्द हो भनेर बुझ्ने। हिँड्न थालेपछि त उनका बुवा आमा पनि दङ्ग छन्। अब यहाँनिर दुईटा हामीले के पायौँ अनुकरणात्मक शब्द, जसमा पहिला छ खुरुखुरु र दोस्रो के छ भन्दाखेरि तपाईँहरूलाई चाहिँ फटाफट, नक्कल गरिएका दुईटा अनुकरणात्मक शब्द हुन् भनेर बुझ्ने। र अब यहाँनिर हामी पारिभाषिक शब्द के हुन् ती हेरौँ है त। जस्तै संस्कृतिमा के अरे चासो भएकी डोल्मा मक्क परेर त्यस क्षेत्रका पुस्तक खुरुखुरु पढ्थिन्। उनी अचेल पर्यटन, पर्यटन भनेको के हो? पर्यटन भनेको के हो त हाम्रो पारिभाषिक शब्द हो भनेर बुझ्ने है त, पारिभाषिक शब्द हो। पर्यटक बनेर भौगोलिक विविधताका ठाउँमा भएको यात्रा पैदल यात्रामा फटाफट आउन हिँड्न थालेकी छिन् भनेर भनेको छ। अब यहाँनिर हामीले पारिभाषिक शब्द पर्यटन हो भनेर बुझिहाल्यौँ होइन, पर्यटन लेखेन। अब यसलाई वाक्यमा प्रयोग गर भन्छ होइन। अब यसलाई लेख्दाखेरि नेपालको आर्थिक विकासका लागि पर्यटन क्षेत्रको ठुलो योगदान रहेको छ भनेर भन्ने। त्यसै गरी अर्को छ अनुकरणात्मक शब्द। अब अनुकरणात्मक भनेको नक्कल गरिने शब्द भन्यो हामीले खुरुखुरु छ। अब दुईवटा मात्रै एउटा लेख्ने हो है त। यहाँनिर दुईवटा दिएको छ, अब यहाँनिर एउटा खुरुखुरु लेख्यौँ हामीले है त। अब यसलाई वाक्यमा प्रयोग गर्दा तपाईँले जे पनि गर्न सक्नुहुन्छ, जस्तै कसैको कुरा नकाटी रामले आफ्नो कुरा खुरुखुरु गर्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। अथवा तपाईँले फटाफट लेख्दाखेरि हिजो मेरो साथी मलाई देखेर फटाफट भाग्यो भनेर पनि लेख्न सक्नुहुन्छ है त। जे पनि मिलाउन सकियो। त्यसै गरी यति बुझिसकेपछि अब नोटमा हेरौँ हामी, कुनै विशेष शास्त्र, विधा वा क्षेत्र जस्तै विज्ञान, कानुन, शिक्षा, प्रशासनमा मात्र प्रयोग हुने र निश्चित अर्थ बोकेका शब्दहरूलाई पारिभाषिक शब्द भनिन्छ भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ है त। विज्ञान, कानुन, शिक्षा र प्रशासन क्षेत्र, विशेष क्षेत्रमा प्रयोग हुने शब्दहरू है त। त्यसै गरी अब अर्को छ नोटमा हेरौँ अनुकरणात्मक शब्द। वरिपरि सुनिने आवाज, वस्तुको अवस्था, मानिसको चाल वा कुनै दृश्यको हुबहु अनुकरण अर्थात् नक्कल। अनुकरण भनेको नक्कल गरी के त नक्कल गरी बनेका शब्दहरूलाई अनुकरणात्मक शब्द भनिन्छ। जस्तै गड्याङ गुडुङ होइन, झलमल्ल, सुटुक्क, खुरुखुरु, च्वारच्वार्ती जस्ता थुप्रै कुराहरू छन्। यहाँनिर छोटा थोरै थोरै मात्र लेखिएका छन् बुझाउनको लागि, एटलिस्ट तपाईँहरूलाई चाहिँ बुझ्न सजिलो होस् भनेर मात्र है त। सो यति गरिसकेपछि अब तपाईँहरूले पारिभाषिक शब्द र अनुकरणात्मक शब्द पनि बुझ्नुभयो होला। सो त्यसै गरी अब हामी अर्को प्रश्नतर्फ लागौँ। अब त्यसै गरी खमा हेरौँ हामी, दिएको अनुच्छेदबाट एउटा उखान र एउटा टुक्का पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेर भनिएको छ। जसमा हुने बिरुवाको चिल्लो पात भने चाहिँ ऊ सानैदेखि कक्षामा प्रथम हुन्थे, प्रथम भनेको फर्स्ट हुन्थे होइन। अभिभावकले पनि उसका लागि ज्यान फाल्थे, जति माया पाए पनि उसले कसैका टाउकामा टेक्नु हुँदैन भन्ने बुझेकी थिए। साथीहरूले कहिलेकाहीँ उटपट्याङ कुरा गरेको सुन्दा उसको सातो जान्थे। के त साथीहरूले कहिलेकाहीँ उटपट्याङ कुरा गरेको सुन्दा उसको सातो जान्थ्यो। पढिरहेको बेला साथीले हल्ला गरेर बाधा पुर्याउन खोज्दा पनि के त ऊ पढिरहेको बेला साथीले हल्ला गरेर बाधा पुर्याउन खोज्दा पनि खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै गरी पढिरहन्थे र उसले खराब साथीहरूका आलोचनालाई काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्ने ठानेर वास्ता नगरी मेहनत गरेकाले आज नाम कमाएकी छिन् भनेर यहाँनिर उल्लेख गरिएको छ। अब यहाँनिर हामीले के पत्ता लगाउनु पर्यो भन्दाखेरि एउटा के उखान र एउटा टुक्का पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेर भनेको छ। सो अब उखान र टुक्का त सबैलाई थाहा होला होइन, यसको बारेमा खासै मैले नोट पनि लेखेको छैन र यो सजिलो कुरा हो। तपाईँले मजाले गाउँघरमै बोलिने शब्दहरू हुन् हाम्रा होइन। उखान र टुक्का भन्ने कुरा, टुक्का अलि छोटो हुन्छ, उखान भनेको अलि लामो हुन्छ है त। जस्तै अब यहाँनिर हामी उखानहरू के के छन् र टुक्काहरू के के छन् ती हेरौँ है त। सर्वप्रथम के भनेको छ भन्दाखेरि हुने बिरुवाको चिल्लोपात भने चाहिँ ऊ सानैदेखि कक्षामा प्रथम हुन्थे भनेको छ। यहाँनिर पहिलो के हो त? हुने बिरुवाको चिल्लोपात भन्ने कुरा के हो त? के त यहाँनिर हुने बिरुवाको चिल्लोपात भनेको के हो? उखान हो। एउटा यो उखान भयो होइन। यो उखान हरेक वर्ष एभ्री इयर एभ्री इक्जाममा सोध्छ है त। यो कुरा चाहिँ नोट गरिराख्नु होला, हुने बिरुवाको चिल्लोपात भनेर। त्यसै गरी अभिभावकले पनि उसका लागि ज्यान फाल्थे। अब यहाँनिर के छ? ज्यान फाल्थे। ज्यान फाल्थे भनेको के हो? टुक्का हो। हुने बिरुवाको चिल्लोपात यो के हो त? उखान हो भने ज्यान फाल्थे भनेको के हो? टुक्का हो। त्यसै गरी जति माया पाए पनि उसले कसैको टाउकोमा टेक्न हुँदैन भन्ने बुझेकी थिए भनेको छ। यहाँनिर टाउकोमा टेक्नु भनेको पनि के हो? टुक्का हो भनेर बुझ्ने भन्ने बुझेकी थिए। त्यसै गरी साथीहरूले कहिलेकाहीँ पट्याङ कुरा गरेको सुन्दा उसको सातो जान्थ्यो। के त? साथीहरूले कहिलेकाहीँ उटपट्याङ कुरा गरेको सुन्दा उसको सातो जान्थ्यो। अब यहाँनिर सातो जान्थ्यो भनेको छ है त। सातो जान्थ्यो, के त? सातो जान्थ्यो, यो पनि के हो? टुक्का हो। सातो जान्थ्यो भनेको पनि टुक्का हो। ऊ पढिरहेको बेला साथीले हल्ला गरेर बाधा पुर्याउन खोज्दा पनि खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै गरी पढिरहन्थे। अर्थात् यहाँनिर खाने मुखलाई जुङ्गाले छेक्दैन भनेको पनि के हो? उखान हो। खाने मुखलाई जुङ्गाले छेक्दैन भनेको पनि के हो? उखान हो। यहाँनिर दुईटा भइसक्यो उखान पनि। अनि अर्को टुक्का पनि कति भयो? ज्यान फाल्त भन्ने भयो एउटा, टाउकोमा टेक्नु भयो टुक्का होइन, दुईटा भयो। त्यसपछि अर्को के? सातो जानु। सातो जान्थ्यो भन्ने पनि के हो? टुक्का हो। तिनवटा टुक्का भइसक्यो होइन। अहिलेसम्म दुईटा के भयो हाम्रो? खाने मुखलाई जुङ्गाले छेक्दैन भनेको के हो भन्दाखेरि उखान हो। त्यसै गरी भने चाहिँ पढिरहन्थे, के त? भने चाहिँ पढिरहन्थे। त्यसै गरी उसले खराब साथीहरूको आलोचनालाई काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्ने ठानेर वास्ता नगरी मेहनत गरेकाले आज नाम कमाएकी छे भनेर भनेको छ। यसमा अर्को के हो भन्दाखेरि चाहिँ काग कराउँदै गर्छ भन्ने कुरा छ जुन यहाँनिर काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्ने कुरा पनि के हो यहाँनिर? उखानो भनेर बुझ्ने है त। तिनवटा रहेछन्, हुने बिरुवाको चिल्लोपात एउटा भयो होइन, त्यसै गरी अर्को के? खाने मुखलाई जुगाले छेक्दैन, र त्यसै गरी अर्को के रहेछ त? अर्को के रहेछ भन्दाखेरि काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। तिनवटा के रहेछन् यहाँनिर? उखान रहेछन् र तिनवटा के छन्? टुक्का छन्। एउटा ज्यान फाल्थे होइन, अनि चाहिँ एउटा टाउकोमा टेक्नु, अर्को के छ? सातो जानु है त। के त? सातो जानु, सातो जानु होइन। त्यसै गरी अर्को के छ? नाम कमाउनु पनि छ है त। यहाँनिर के त? नाम कमाउनु भनेर भनेको छ। यहाँनिर छ जस्तै लास्टमा नाम कमाएकी छ भनेको छ नि त होइन। नाम कमाउनु पनि के हो? टुक्का हो भनेर बुझ्नु। अब यहाँनिर हामी उत्तर हेरौँ, उखानमा हेरौँ है त। पहिला उखानमा छ हुने बिरुवाको चिल्लो पात, अथवा यसको ठाउँमा तपाईँले के पनि लेख्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ खाने मुखलाई जुङ्गाले छेक्दैन पनि लेख्न सक्नुहुन्छ, अथवा तपाईँहरूले चाहिँ के लेख्न सक्नुहुन्छ भन्दा काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। किन भन्दाखेरि हामीले यहाँनिर एउटा मात्र लेख्यौँ, एउटा मात्र भनेको छ माथि, एउटा उखान एउटा टुक्का भनेको छ, त्यसैले एउटा मात्र लेख्यौँ। तपाईँहरूले चाहिँ जुन मन लाग्छ त्यो लेख्नु होला, अथवा सबै आउँछ भने सबै लेख्दा पनि भयो, अलिक प्रेजेन्टेसन राम्रो देखिन्छ। जस्तै एउटा वाक्यमा प्रयोग गरौँ उखानलाई हामी, सानो उमेरमा मिठो गीत गाउने आयुषलाई, अथवा यहाँनिर मेरो नाम लेख्नु होला तपाईँहरू, सानै उमेरमा मिठो गीत गाउने प्रतीक बहादुर कुँवरलाई देख्दा सबैले हुने बिरुवाको चिल्लोपात भन्दै प्रशंसा गरे, अथवा तपाईँले आफ्नो नाम लेख्नु होला होइन, त्यो त मैले अब फन्नीको लागि मात्र भनेको अलिकति, तपाईँहरूले आफ्नो नाम लेखेर पनि लेख्न सक्नुहुन्छ है त। त्यसै गरी अब यसको नोट हेरौँ हामी। अनुच्छेदमा खाने मुखलाई जुङ्गाले छेक्दैन र काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ जस्ता अन्य उखानहरू पनि छन् भनेर नोटमा मैले तपाईँहरूलाई बुझ्नको लागि लेखिदिएको छु है त। त्यसै गरी दोस्रोमा छ टुक्का। अब एउटा टुक्का हेरौँ। टुक्का के हो त? ज्यान फाल्नु, धेरै मेहनत गर्नु वा मरिहत्ते गर्नु भनेर भन्छ, जसको अर्थ चाहिँ के त? धेरै मेहनत गर्नु वा मरिहत्ते गर्नु भन्छ जसको अर्थ। अब यसलाई वाक्यमा प्रयोग गरौँ। छोरालाई डाक्टर बनाउन बुबा आमाले आफ्नो ज्यान फालेर काम गर्नुभयो भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। सो यति लेखिसकेपछि अब हामीले के बुझ्यौँ भन्दाखेरि उखान र टुक्का पनि राम्रोसँग बुझिसक्यौँ। त्यसै गरी अब हामी प्रश्न नम्बर 4 जाउँ। प्रश्न नम्बर 4 के छ भन्दाखेरि चाहिँ दिइएको अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दहरूको पदवर्ग पहिचान गरी लेख्नुहोस् भनेको छ, जुन 3 मार्क्सको सोधिएको छ। हाम्रो पदवर्गभित्र के के पर्छन् भन्दाखेरि नाम, सर्वनाम, विशेषण, क्रिया विशेषण वा क्रियायोगी, क्रियापद, संयोजक, निपात, नामयोगी, विस्मयादिबोधक जस्ता कुराहरू के पर्छन् भन्दाखेरि पदवर्गभित्र पर्छन्, जुनको चाहिँ मैले भिडियो अलरेडी बनाइसकेको छु, जसको चाहिँ भिडियो बनाएर मैले हालिसकेको छु, तपाईँहरू हेर्नुहोला, म डिस्क्रिप्सनमा पनि राखिदिन्छु है त। सो यहाँनिर हेरौँ हामी हामी जिन्दगीमा पिर बाहेक अरू केही देख्न पाउँछौँ र माया र स्नेह, माया र स्नेह पाउनु त परको कुरा, एक छाक खाना पनि मुस्किल छ। के त? एक छाक खाना पनि मुस्किल छ। अभावमा आधारित जीवनका पनि त रहर हुन्छन् भनेर भनिएको छ। अब यहाँनिर अन्डरलाइन गरेको कुरा मात्र हेर्ने, हामी भनेको छ, हामी भनेको के हो? जहिले पनि सर्वनाम हो भनेर बुझ्ने। हामी जिन्दगीमा पीर बाहेक, यहाँनिर पीर भनेको नाम हो, नामसँग के जोडेर आयो? बाहेक जोडेर आयो, यो नामयोगी हुन्छ। त नामसँग जोडेर आउने शब्दहरूलाई नामयोगी भन्छ भनेर हामीले बुझ्ने, जसमा पीर बाहेक अरू केही देख्न पाउँछ र भनेर भनिएको छ। अब अर्को छ माया। माया भनेको के हो? नाम हो। अलरेडी हामीले जहिले पनि थाहा छ माया होइन भनेको के हो? नाम हो भनेर बुझ्ने। किन भन्दाखेरि यहाँनिर माया र स्नेह भनेर भनेको छ नि त होइन। माया र स्नेह पाउनु त परको कुरा, एक छाक खानु पनि मुस्किल छ भनेको छ। एक छाक खान पनि मुस्किल छ, अर्थात् यहाँनिर त भनेको कसैले के लेखिदिन्छन् भन्दाखेरि सर्वनाम लेखिदिन्छ, नामको सट्टामा त, त भनेर सेकेन्ड पर्सनलाई जनायौँ हामीले भनेर मान्छेहरूले कन्फ्युज हुन्छन्। यहाँनिर तले के जोडेको छ भन्दाखेरि केले जोडेको छ? निपात हो। यहाँनिर त मिठास मात्र ल्याएको छ। किन भन्दाखेरि यहाँनिर हेर्नु है त, माया र स्नेह पाउनु त परको कुरा, एक छाक खान पनि मुस्किल छ भनेको छ। हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ त भनेको यहाँनिर निपातको रूपमा प्रयोग भएको छ, वाक्यलाई मिठास मात्र बनाएको छ, यहाँ कसैलाई सम्बोधन गरेको छैन। त भनेर मान्छेलाई, कुनै व्यक्तिलाई, पर्सनलाई चाहिँ सम्बोधन गरेको छैन है त, तोकेको छैन। यो त भनेको माया र स्नेह पाउनु त परको कुरा भनेको निपातको अर्थ के हुन्छ भन्दाखेरि कुनै पनि वाक्यलाई मिठास बनाउनु। निपात हटाए पनि वाक्य चेन्ज हुँदैन है त, वाक्यमा केही चेन्ज आउँदैन, केही फरक हुँदैन। जस्तै यहाँनिर हामीले यो त हटाइदियौँ मानौँ होइन, माया र स्नेह पाउनु परको कुरा, एक छाक खान पनि मुस्किल छ। केही बिग्रियो त केही पनि बिग्रेन नि त होइन। तले के गर्यो भन्दा थोरै मिठास मात्रै ल्यायो, तको केही कामै छैन, तर मिठास ल्याउने कामहरू यहाँ कुनै व्यक्तिलाई त भनेर सम्बोधन गरे छैन। माया त पाउनुको कुरा टाढैको कुरा हो, एक छाक खान पनि पुग्दैन भन्न खोजिरहेको छ है त। भनेपछि त के हो हाम्रो, यो के हो त? निपात हो भनेर बुझ्ने। फेरि अर्को छ अभावमा आधारित जीवनका पनि त रहर हुन्छन् भनेको छ। के त? अभावमा आधारित जीवनका पनि त रहर हुन्छ। अब यहाँनिर जीवनका भनेर अन्डरलाइन गरिएको छ। जीवनका भनेपछि के भयो? हाम्रो नाम मात्र भयो। यदि यसको ठाउँमा जीवनको आएको भएखेरि, यसको ठाउँमा जीवनको को भएर आएको भएखेरि के हुन्थ्यो? काको ठाउँमा को भएको भए विशेषण हुन्थ्यो है त। कोकाकी, रोरारी, नोनानी लागेका शब्दहरू के हुन्? हाम्रो विशेषण हुन् भनेर मैले बारम्बार भन्दै आएको छु। सो अब हामी उत्तर हेरौँ, तपाईँहरूले यहाँनिर हेर्नु होला है त। पदवर्ग उत्तर हेर्नुहोस्, रेखाङ्कित शब्द भन्ने, त्यसपछि पदवर्ग भन्नु होला। अब यहाँनिर छ हामी भनेको सर्वनाम, बाहेक भनेको नामयोगी, माया भनेको नाम होइन। त्यसै गरी के त त भनेको निपात, जीवनका भनेको नाम आदि कुराहरू हुन् है त। यति कुराहरू तपाईँले बुझ्नुभयो होला। सो त्यसै गरी प्रश्न नम्बर 5 मा जाउँ हामी। अब यहाँनिर पाँचौँ नम्बरमा हेरौँ हामी, दिएको अनुच्छेदबाट दुईवटा तत्सम र दुईवटा आगन्तुक शब्द पहिचान गरी लेख्नुहोस् भनेर भनिएको छ। के त? दिएको अनुच्छेदबाट दुईवटा तत्सम र दुईवटा आगन्तुक शब्द पहिचान गरी लेख्नुहोस् भनेर भनेको छ, लेख्नुहोस् भनेर भनेको छ, जुन चाहिँ तपाईँहरूलाई 3 मार्क्सको सोध्छ है त। यहाँनिर 2 भएर रहेछ, यो चाहिँ तपाईँलाई 3 मार्क्सको नै सोध्छ है त। अब यसलाई चाहिँ कसरी गर्ने? अब यहाँनिर प्रश्न हेरौँ, सहरमा अँध्यारोमा बस्ने निर्णय गर्नुभन्दा प्रकाशको खोजी गर्नु नै उपयुक्त हुन्छ। मोटर र कम्प्युटरको विरोध गर्नुको सट्टा मोबाइल लगायतका उपकरणहरूको उपयोग गरी हर्ष मनाउनु राम्रो हुन्छ। हामीलाई विरोध सभा जिन्दगीको अर्थ खोज्न नलगाऊ, बरु समायोजन नै श्रेयस्कर हुन्छ। के त? समायोजन नै श्रेयस्कर हुन्छ भनेर भन्ने। यहाँनिर हामी सर्वप्रथम के बुझौँ भन्दाखेरि चाहिँ तत्सम शब्द भनेको के हो होइन, आगन्तुक शब्द भनेको के हो, यी कुराहरू चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि सर्वप्रथम बुझ्नु पर्यो। यहाँनिर म तपाईँहरूलाई सर्टकटमा तत्सम शब्द र आगन्तुकको बारेमा बताइदिन्छु, जुन मैले तल नोटमा पनि पूर्ण रूपमा बताइदिएको छु होइन, अघिल्लो भिडियोमा पनि राम्रोसँग भनेको छु र यसमा म थोरै भनिदिन्छु। पहिला माथि तत्सम शब्द भनेको हाम्रै संस्कृतबाट आएका शब्द र आगन्तुक भनेको विदेशी संस्कृतबाट, अङ्ग्रेजीबाट आएका, उर्दूबाट आएका होइन, हिन्दीबाट आएका, चाइनिजबाट आएका शब्दहरू के हुन् त, अथवा हाम्रा राई लिम्बू नेवारबाट आएका शब्दहरू चाहिँ के हुन् त, हाम्रो आगन्तुक शब्द हुन् भने तत्सम शब्द भनेको संस्कृत, पुरानो संस्कृतिबाट, सभ्यताबाट, मानव सभ्यताबाट आएका शब्दहरू हुन्। अब सर्वप्रथम हामी यहाँनिर नोट हेरौँ है त, एकचोटि नोट हेरौँ। त्यो नोट हेरिसकेपछि हामी त्यो नोट बुझिसकेपछि यहाँनिर सल्भ गरौँला है त। पहिला नोट हेरौँ। जस्तै नोटमा हेरौँ, तत्सम शब्दहरू संस्कृत भाषाबाट कुनै परिवर्तन नभई नेपालीमा प्रयोग हुने शब्द हुन्। के त? संस्कृत भाषाबाट कुनै परिवर्तन नभई नेपालीमा प्रयोग हुने शब्द हुन्। जस्तै पहिचान गर्ने सूत्रहरू है त, एकदम इम्पोर्टेन्ट सूत्र हो यो। जस्तै क्षेत्र ज्ञ रि स प्रयोग भएका शब्दहरू। के त?
छे तर, छे तर ज्ञ री स प्रयोग भएका शब्दहरू, यी शब्दहरू आउने बित्तिकै तपाईँहरूले तत्सम शब्द हुन् भनेर सिधै लेखिहाल्नु होला, सिधै बुझिहाल्नु होला है त। त्यसै गरी पहिलो भयो। त्यसै गरी दोस्रो छ मूर्धन्य स, यस्तो स है त, मूर्धन्य स भन्छ यसलाई। मूर्धन्य स र ण प्रयोग भएका शब्द पनि के हुन् त हाम्रो तत्सम शब्द हुन्। के त? मूर्धन्य स, यहाँ हेरिराख्नुहोस् है त, राम्रोसँग नोट गर्नु होला कपीमा। र ण प्रयोग भएका शब्द पनि के हुन्? तत्सम शब्द हुन् भन्ने। जस्तै शिरबिन्दु, शिरबिन्दु भनेको माथि थोप्लो लागेको है त, शिरबिन्दु वा विसर्ग। विसर्ग भनेको अह भन्छौँ नि हामी होइन, क का कि कु कु के कै को कौ कङ अह कह भन्छौँ होइन। लास्टमा जो अह भनेर प्रयोग हुन्छ नि हो त्यो राइट साइडमा दुईटा थोप्ला भएको के होइन, यो दुईटा थोप्लालाई हेर्ने, यो वरपरको हेर्ने होइन, यो दुईटा थोप्लालाई हेर्ने, यो माथि थोप्ला भएको माथि शिरबिन्दु, यो राइट साइडमा दुईवटा शिरबिन्दु भएको है त, दुईवटा शिरबिन्दु होइन, दुईवटा चाहिँ थोप्ला भएको, यो माथि भएको, यो दुईवटा राइट साइडमा भएको है त। हो, यी लागेका शब्दहरू पनि के हुन् हाम्रो तत्सम शब्द हुन् भनेर बुझ्ने। र अर्को यी भए तिनवटा कुरा के त, एउटा भयो छे री, के त एउटा भयो छे तर ज्ञ री स प्रयोग भएका शब्दहरू। अर्को दोस्रो के भयो स मूर्धन्य स है त, यस्तो स प्रयोग भएका र ण प्रयोग भएका, के त णको प्रयोग गरेका दोस्रो भयो यो होइन। तेस्रोमा के छ शिरबिन्दु, माथि बिन्दु र राइट साइडमा दुईटा बिन्दु भएका लागेका शब्द तत्सम हुन्। र यी तिनवटा त यी भइहाले। मैले दुईटा कुरा लेख्न छुट्याएको छु जसमा महत्त्वपूर्ण बुझ्नुपर्ने भनेको चौथो नम्बरमा कि आधा काटिएका, आधा काटिएर बनेका शब्द है त, आधा काटिएका छन् भने ती पनि के हुन्, सिधै के लेख्ने हामीले तिनलाई पनि तत्सम शब्द लेख्ने। र अर्को के त बोल्दा ब बोलिने लेख्दा व लेखिने शब्दहरू पनि के हुन् हाम्रा तत्सम शब्द हुन् भनेर बुझ्ने। के त बोल्दा ब बोलिने लेख्दा व लेखिने शब्दहरू पनि के हुन् हाम्रा तत्सम शब्द हुन् भनेर बुझ्ने है त। यो नझुक्किनु होला, यी पाँचवटा कुराहरू याद गरेर राख्ने। त्यसै गरी अब आगन्तुकको बारेमा पनि थोरै भनिदिन्छु म। आगन्तुक शब्द जस्तै परिभाषा हेरौँ हामी पहिला यसको। नेपालीको आफ्नै स्रोत संस्कृति खस बाहेक अन्य भाषाबाट भित्रिएका, के त नेपालीको आफ्नै स्रोत, आफ्नै स्रोत भन्नाले जस्तै संस्कृति र खस बाहेक अन्य भाषाबाट भित्रिएका है त। के त संस्कृति र खस बाहेक अन्य भाषाबाट भित्रिएका शब्द। जस्तै यी शब्दहरू दुई प्रकारका हुन्छन्। पहिलो स्वदेशी आगन्तुक। स्वदेशी आगन्तुक भनेका नेपालभित्रका अन्य मातृभाषा जस्तै नेवारी, राई, लिम्बू आदिबाट आएका शब्दहरू हुन् भने दोस्रो के हो विदेशी आगन्तुक। विदेशी आगन्तुक भनेको अङ्ग्रेजी, हिन्दी, उर्दू, चिनिया आदि भाषाबाट आएका शब्दहरू भनेर बुझ्नु होला है त। अर्थात् अङ्ग्रेजबाट आएका, हिन्दीबाट आएका, उर्दू, चिनियाबाट आएका शब्दहरू विदेशी आगन्तुक भए र स्वदेशी आगन्तुक भनेका नेवारी, राई, लिम्बू हाम्रै नेपालभित्रका विभिन्न जातिहरूबाट आएका भाषा भनेर बुझ्ने है त। र यति बुझिसकेपछि बुझ्ने है त। र अब यति बुझिसकेपछि अब हामी माथि जाउँ, माथि चाहिँ अब हेरौँ है त। अब माथि सल्भ गरौँ। अब यहाँनिर भनेको छ सहरमा भनेको छ। हामीले अघि भन्यौँ अङ्ग्रेजीबाट आएका सहर भनेको छ यहाँनिर। यो सहरमा पनि के हो हाम्रो सहर, सहर भन्ने बित्तिकै पनि आगन्तुक शब्दभित्र पर्छ है त। विशेष गरेर के त आगन्तुकभित्र पर्छ भनेर बुझ्ने। यिनीहरू अँध्यारो, अँध्यारो भन्ने बित्तिकै यो के हो, अँध्यारो पनि यहाँनिर आधा धडा आएको छ र माथि शिरबिन्दु लागेको छ अँध्यारोमा। अब त्यसै गरी हामी यहाँनिर सल्भ गरौँ होइन। सहरमा अँध्यारोमा बस्ने निर्णय गर्नुभन्दा अब यहाँनिर ण आएको छ, ण आउने बित्तिकै के हो त हाम्रो, अण आउने बित्तिकै के हो यो हाम्रो तत्सम शब्द हो। हामीले अघि तल भन्यौँ होइन, मूर्धन्य स र अण आउने बित्तिकै के हो त हाम्रो तत्सम शब्द भन्यौँ। गर्नुभन्दा प्रकाशको खोजी गर्नु नै उपयुक्त हुन्छ भनेर भनेको छ। अब यहाँनिर अर्को के गर्ने, स पनि आएको छ, मूर्धन्य स, के त प्रकाशको भनेको छ। हाम्रो संस्कृत भाषामा त्यत्तिकै बुझ्न पनि पाइयो है त, सिधै प्रकाश भन्छौँ होइन, उज्यालोलाई प्रकाश भन्छौँ हाम्रो संस्कृतिमा। रामायणमा प्रयोग गरिएका भाषाहरू पनि बुझ्न सक्नुहुन्छ तपाईँहरूले, महाभारतमा प्रयोग गरिएकाहरू संस्कृत भाषा हुन्थे। प्रकाश भनिएको छ, स मूर्धन्य सको प्रयोग भएको छ यहाँनिर। यो के हो त हाम्रो तत्सम शब्द हो भनेर बुझ्ने, खोजी गर्नु नै उपयुक्त हुन्छ। मोटर, यहाँनिर यो मोटर भनेको छ, मोटर भनेको गाडी हो, अङ्ग्रेजी शब्द हो। यो मोटर भनेको के हो, आगन्तुक शब्द हो। कम्प्युटर भनेको पनि के हो, आगन्तुक शब्द हो। यहाँनिर कम्प्युटरको प्रयोग भएको छ। मोटर र कम्प्युटरको विरोध गर्नुको सट्टा मोबाइल लगायतका उपकरणको प्रयोग गरी हर्ष बढाउनु राम्रो हुन्छ भनेर भनेको छ। जसमा कम्प्युटर पनि के हो हाम्रो, कम्प्युटर त नेपालीमा सुसाङ्गे भन्छ होइन, अङ्ग्रेजीमा यो कम्प्युटर के हो भन्दाखेरि चाहिँ हाम्रो यो के हो भन्दाखेरि चाहिँ हाम्रो आगन्तुक शब्द हो भनेर बुझ्ने। र मोबाइल लगायतका, यहाँनिर मोबाइल पनि के हो, यहाँनिर हामीलाई के भनेको छ भन्दाखेरि दुईवटा तत्सम है त, कति दुईवटा तत्सम र दुईवटा आगन्तुक मात्र भनेको छ। तर यहाँनिर धेरै आगन्तुक र तत्सम दिएका छन्। जस्तै एउटा मोटर भयो होइन, एउटा चाहिँ कम्प्युटर भयो, अनि अर्को चाहिँ मोबाइल पनि के हो हाम्रो, मोबाइल पनि के हो भन्दाखेरि आगन्तुक शब्द हो। उपकरणहरूको प्रयोग गरी हर्ष बढाउनु राम्रो हुन्छ भनेर भनेको छ। विरोध सभा जिन्दगीको अर्थ खोज्न नलगाऊ बरु समायोजन नै श्रेयस्कर हुन्छ भनेको छ। यहाँनिर श्र आएको छ है त, श्र यो पनि संस्कृतको हो, संस्कृत भाषा हो है त, श्रेयस्कर भनेको छ। त्यो पनि के माथि अँध्यारो, अँध्यारो भनेर यो आधा धको प्रयोग भएको छ, यो पनि विशेष गरेर के हो, तत्सम शब्द हो भनेर बुझ्ने है त। सो यदि बुझिसकेपछि यहाँनिर केही छुटेका पनि हुन सक्छन्, तपाईँहरूले खोजेर मजाले आफूले प्र्याक्टिस गर्ने। यहाँनिर उपकरण भनेको छ, उपकरण भनेको के हो, यो हाम्रो आगन्तुक शब्द हो है त, अङ्ग्रेजबाट आएको। अब तत्सम शब्द र आगन्तुक शब्द हामीले बुझ्यौँ होइन। अब हामी तल जाउँ है त। सो यहाँनिर छ प्रश्न नम्बर 6 मा कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ, 3 मार्क्सको सोधेको छ। कमा छ, दिएका उपसर्ग र प्रत्यय लगाई एक एक शब्द निर्माण गर्नुहोस् भनेको छ। अब म सर्वप्रथम तपाईँहरूलाई चाहिँ उपसर्ग र प्रत्ययको बारेमा थोरै भनिदिन्छु। यसको नोट तल मैले लेखेको नै छु है त, नोटहरू बुझाइदिने नै छु, तर माथि अलिक थोरै भनिदिन्छु म। अब बुझौँ हामी उपसर्ग र प्रत्यय भनेको के हो बुझौँ। उपसर्ग भनेको के हो भन्दाखेरि आधार शब्दको अथवा मूल शब्दको अगाडि जोडिएर बन्ने शब्दलाई उपसर्ग भनिन्छ भने मूल शब्दको पछाडि जोडिएर बन्ने शब्दलाई प्रत्यय भनिन्छ भनेर बुझ्ने। प्रिफिक्स भनेको उपसर्ग भयो होइन, सफिक्स भनेको के भयो त प्रत्यय भयो अङ्ग्रेजीमा भन्नुपर्दा है त। अब हामी उपसर्गमा प्रश्न के के दिएको छ भन्दाखेरि यहाँनिर हेरौँ। कमा तल दिएका उपसर्ग र प्रत्यय लगाई एक एक शब्द निर्माण गर्नुहोस् भनेर भनेको छ। अब त्यसै गरी यहाँनिर प्रश्न दिएको छ हामीलाई, प्रश्न कमा हेरौँ, दिएको उपसर्ग र प्रत्यय लगाई एक एक शब्द निर्माण गर्नुहोस् भनेर भनेको छ। जसमा उपसर्ग के छ बे अति अ भनेर भनेको छ है त। अब बे अतिमा के छ, बे अति अ भनेको उपसर्ग दिएको छ, उपसर्ग अलरेडी दिएको छ है त। इक्जाममा तपाईँहरूलाई चाहिँ पुरै सेन्टेन्स दिन्छ, छान्नुपर्ने हुन्छ उपसर्ग र प्रत्यय छान भनेर दिन्छ है त। तर यहाँनिर के भएको छ भन्दाखेरि तपाईँहरूलाई अलरेडी दिएको छ, तपाईँहरूलाई के भएको छ भन्दाखेरि अलरेडी दिएको छ। त्यसपछि अर्को छ प्रत्यय। अब प्रत्ययमा पनि अलरेडी दिएको छ इय इलो र ल्य, इय इलो र ल्य भनेर भनेको छ। अब यसको उत्तर हेरौँ हामी। यसलाई गर्दाखेरि अब हामीले के लेख्नु पर्यो भन्दाखेरि उपसर्ग लेखौँ पहिला। उपसर्ग भन्ने सुरुमा होइन, जहिले पनि अगाडि लाग्छ, आधार पद भन्ने अथवा मूल शब्द भन्न पनि सक्नुहुन्छ है त। यसलाई आधार पदलाई मूल शब्द पनि भन्न पाउनुहुन्छ तपाईँहरूले। अनि त्यसपछि निर्मित शब्द अथवा नयाँ शब्द भन्न पनि सक्नुहुन्छ अथवा शब्द मात्र भन्दा पनि भयो यहाँनिर है त। त्यसै गरी अब उपसर्ग जहिले पनि अगाडि लाग्छ भनेको छ होइन, बे अलरेडी दिएको छ, बेलाई जस्ताको तस्तै यहाँनिर सार्ने, के त बेलाई अलरेडी जस्ता जस्तै सार्ने। अर्को के छ अति दिएको छ, यो अतिलाई पनि के गर्ने हामीले यहाँनिर तल ल्याएर सारिदिने। त्यसै गरी अर्को अ छ, यसलाई पनि तल ल्याएर यहाँनिर सारिदिने है त। यति सारिसकेपछि अब यहाँनिर के गर्नु पर्यो भन्दाखेरि हामीले यी बे अति अ दिएको छ, अब आधार पद दिएको छैन हामीलाई, अहिले आधार पद दिएको छैन। अब के गर्नु पर्यो, थप्नु पर्यो आधार पद। यहाँनिर यो आधार पद के गर्ने हो भन्दाखेरि थप्ने हो है त। यहाँनिर जस्तै बे अलरेडी दिएको छ, अति दिएको छ, अ दिएको छ नि त, उहिले उपसर्ग दिइसकेको छ। अब यहाँनिर हामी के गरौँ भन्दाखेरि चाहिँ सल्भ गर्दाखेरि आधार पद थपौँ, आधार पद अथवा मूल शब्द थपौँ। जस्तै बे प्लस काम बेकाम भयो होइन, बे प्लस रोजगार, यहाँनिर आधार शब्दमा आधार शब्द भनेको के हो भन्दाखेरि त्यो पनि बुझाइदिन्छु। आधार पद अथवा मूल शब्द भनेको एउटै हो जसको जहिले पनि अर्थ हुन्छ, अर्थ चाहिँ हुनु पर्यो है त, अर्थ हुनु पर्यो फेरि। जस्तै बे प्लस काम बेकाम भयो होइन यहाँनिर। त्यसै गरी अति छ, अति प्लस सय अतिशय होइन। त्यसपछि अति प्लस रिक्त अतिरिक्त। जस्तै माथि बे प्लस काम बेकाम भयो, त्यसमा रोजगार पनि थप्न सक्नुहुन्छ है त। अर्थ चाहिँ हुनु पर्यो फेरि, रोजगार भनेको अर्थ छ, कामको अर्थ छ होइन। बे प्लस रोजगार बेरोजगार भएर भयो होइन। त्यसै गरी अब अर्को छ तल अ छ, अ दिएको छ। अब अ प्लस धर्म अधर्म होइन, अ प्लस योग्य अयोग्य भनेर लेख्ने है त। यति लेखिसकेपछि अब हाम्रो अर्को के छ, यति लेखिसकेपछि अब अर्को के छ भन्दाखेरि हाम्रो प्रत्ययमा अलरेडी दिएको छ इय इलो र ले भनेर दिएको छ। अब यसलाई पनि जस्ताको जस्तै तल सार्ने है त। यसलाई पनि के गर्ने, जस्ताको जस्तै तल लगेर सार्ने, तर त्यतिखेर के हुन्छ भन्दाखेरि प्रत्यय पछाडि हुन्छ, यो आधार शब्द जुन आधार शब्द छ यो अब अगाडि आउँछ र प्रत्यय के हुन्छ आधार शब्दको ठाउँमा हुन्छ है त। अब हेरौँ हामी तल यहाँनिर हेरौँ, उपसर्गमा के थियो, उपसर्ग अगाडि थियो, आधारपद पछाडि थियो अथवा मूल शब्द पछाडि थियो है त। यहाँनिर के छ, प्रत्यय पछाडि छ, आधार शब्द अगाडि आएको छ। यति कुराहरू कन्फ्युज नहुने है त, के भने कन्फ्युज नहुने। अब हेरौँ हामी माथि के दिएको थियो त भन्दाखेरि इए दिएको थियो एउटा होइन, त्यसै गरी अर्को के दिएको थियो, इलो दिएको थियो होइन, अनि अर्को के थियो, ले दिएको थियो। अब यहाँनिर हामीलाई के थियो, प्रत्यय अलरेडी दिएको छ नि त, यहाँ माथि हेर्न सक्नुहुन्छ तपाईँहरू, इय इलो र ले अलरेडी माथि दिएको छ।
यो अलरेडी माथि दिएको छ भनेपछि अब तल गएर हामीले प्रत्ययमा है, प्रत्यय दिएको हुँदाखेरि प्रत्ययमा गएर सारिदिने थियो। अब आधार शब्द थप्नु पऱ्यो, जस्तै हामीले अघि उपसर्गमा दिएको थियो आधार शब्दमा अथवा आधार पदमा थपेका थियौँ, त्यस्तै यहाँ पनि थप्ने। जस्तै इएको अगाडि के थप्दाखेरि चाहिँ नयाँ शब्द बन्छ, जस्तै राष्ट्र प्लस इय राष्ट्रिय भयो होइन, राष्ट्र प्लस इय राष्ट्रिय, शासक प्लस के त शासक, शासक प्लस इय शासकीय भयो होइन। त्यस्तै नुन प्लस इलो नुनिलो होइन, त्यस्तै इलो प्लस रसिलो, के त रस हो है त, यहाँनिर मिस्टेक भएको छ, यो रस प्लस इलो रसिलो हुन्छ है त। त्यसै गरी अब लेको अगाडि के जोड्दाखेरि नयाँ शब्द भन्छ, जस्तै हामी प्लसले हामीले होइन, विज्ञान प्लसले विज्ञानले, तपाईँ प्लसले तपाईँले, अब जे पनि लेख्न सक्नुहुन्छ यहाँनिर। अब त्यसै गरी थोरै नोटहरू बुझाइदिन्छु म यहाँनिर। अब नोट हेरौँ है त। उपसर्ग प्रिफिक्स भन्छ, शब्दको अगाडि जोडिएर त्यसको अर्थमा परिवर्तन वा विशेषता ल्याउने शब्दांशलाई उपसर्ग भनिन्छ भनेर भन्ने। जस्तै नियम हेरौँ हामी उपसर्गमा, अब यसको नियम हेरौँ है त, प्रिफिक्स भन्छ उपसर्गलाई अङ्ग्रेजीमा भन्नुपर्दा के त शब्दको अगाडि जोडिएर त्यसको अर्थमा परिवर्तन वा विशेषता ल्याउने शब्दांशलाई उपसर्ग भनिन्छ भनेर भन्ने। जस्तै नियम हेरौँ यसको, उपसर्ग प्लस मूल शब्द इक्वल टु नयाँ शब्द अथवा निर्मित शब्द पनि भन्न पाउनुहुन्छ है त हजुरहरूले। जस्तै उदाहरण हेरौँ, प्र प्लस हार प्रहार भयो होइन, अनु प्लस मान अनुमान होइन, त्यसै गरी बी प्लस जय विजय होइन, बे प्लस काम बेकाम। थुप्रै कुराहरू छन् अगाडि जोडिने। प्रत्यय उपसर्ग भनेको के हो, अगाडि जोडिन्छ। जहिले पनि उपसर्ग मूल शब्दको अगाडि जोडिन्छ र प्रत्यय के हुन्छ, मूल शब्दको पछाडि जोडिन्छ भनेर बुझ्ने। त्यसै गरी अब प्रत्ययको हेरौँ हामी, जसलाई अङ्ग्रेजीमा सफिक्स भन्छ। शब्दको पछाडि जोडिएर आउने शब्द बनाउने शब्दांशलाई प्रत्यय भनिन्छ भनेर भन्ने। यसको नियम हेरौँ हामी, मूल शब्द प्लस प्रत्यय। मूल शब्द के हुन्छ यसमा अगाडि आउँछ, तर उपसर्गमा के हुन्छ पछाडि जान्छ। शब्द प्लस प्रत्यय इक्वल टु नयाँ शब्द बन्छ भनेर बुझ्ने है त। यसको उदाहरणहरू हेरौँ हामी, पढु प्लस नु पढ्नु भयो होइन, बल प्लस एक बलेक अथवा बाल प्लस एक बालक भयो होइन, घर प्लस एली घरेली होइन, दुःख प्लस इत दुखित जस्ता कुराहरू पर्दछन्, जसमा मूल शब्द वा आधार शब्द वा आधार पदलाई एउटै हो भनेर बुझ्ने भनेर मैले यहाँनिर मुख्य कुरा लेखिदिएको छु। यसलाई नोट गरेर राख्नु होला है त, यसलाई के गर्नु होला, नोट गर्नु होला। त्यसै गरी अब हामी खमा जाउँ, त्यसैको खमा जाउँ। प्रश्न नम्बर दिएको छ तपाईँहरूलाई चाहिँ दिएको अनुच्छेदबाट तीनवटा समस्त शब्द र तीनवटा द्वित्व शब्द पहिचान गरी समस्त शब्दको विग्रह र द्वित्व शब्दको निर्माण प्रक्रिया देखाउनुहोस् भनेर भनेको छ। यसमा हामी प्रश्न के दिएको छ भन्दा हामीले आफ्नो जन्मभूमिलाई प्राथमिकता दिएर आफ्नो पेसामा समर्पित भई रुचि र क्षमता अनुसारका कामकाज गर्नुपर्छ। के त? क्षमता अनुसारका कामकाज गर्नुपर्छ। आल्तु फाल्तु कुरामा ध्यान दिनुको सट्टा आमा बुबाले भनेका काम सरस्वती गर्न सकेमा अनमोल जीवन सार्थक हुन्छ। दुई जिब्रे मानिसका कुरा नसुनी घर परिवारलाई मायाको त्रिवेणी ठानेर रमाउँदा खुरुखुरु भाग्योदयका ढोका खुल्छन् भनेर भनेको छ। यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दाखेरि तीनवटा समस्त शब्द र तीनवटा द्वित्व शब्द पहिचान गरी समस्त शब्दको विग्रह र द्वित्व शब्दको निर्माण प्रक्रिया देखाउनुहोस् भनेको छ। अब समस्त शब्दको चाहिँ विग्रह भनेको छ है त, यहाँनिर अलरेडी लेखिदिएको छ, समस्तको विग्रह गर्ने द्वित्वको निर्माण प्रक्रिया देखाउनुहोस् भनेर भनेको छ अलरेडी। भनेपछि अब यहाँनिर के गर्नु पर्यो, समस्त शब्द लेख्ने, पछि विग्रह लेख्ने। समस्त शब्दको विग्रह गर्नु भने नि त हामी यहाँनिर सर्वप्रथम समस्त शब्द र द्वित्व शब्द भनेको के हो त्यो बारे अलिक थोरै बुझौँ। मैले तल नोट त लेखेको नै छु होइन। समस्त शब्द भनेको के हो भन्दाखेरि दुई वा दुईभन्दा बढी अर्थ दिने शब्दहरूको के हो त एउटा सङ्ग्रह हो। दुई वा दुईभन्दा बढी अर्थ दिने शब्दहरूको मूल रूप हो भनेर बुझ्ने, जसले चाहिँ दुई वा दुईभन्दा बढी अर्थ दिन्छ एउटै शब्दले है त। र द्वित्व शब्द भनेको के हो भन्दाखेरि दोहोरिएको अंश, दोहोरिने अंश, एउटै शब्द दुई पटक दोहोरिन्छ भने त्यसलाई के भन्छ त द्वित्व शब्द भनिन्छ भनेर बुझ्ने। जसमा अब यहाँनिर समस्त शब्द पहिला हेरौँ हामी। उसमा अब म तपाईँहरूलाई थोरै अलिकति नोट देखाइदिन्छु है त, तपाईँहरूलाई ताकि बुझ्न सजिलो होस्। सुरुमा बुझ्यो भने पछि लेख्न के हुन्छ भन्दाखेरि सजिलो हुन्छ है त। पहिला म तपाईँहरूलाई थोरै देखाइदिन्छु। जस्तै नोट हो है त, यो नोट हो समस्त शब्द, जसलाई कम्पाउन्ड वर्ड्स भन्छ अङ्ग्रेजीमा। यहाँनिर हामी समस्त शब्दको अर्थ हेरौँ है त। के हो त समस्त शब्द भनेको? दुई वा दुईभन्दा बढी भिन्न अर्थ राख्ने शब्दहरू मिलेर एउटा नयाँ अर्थ दिने शब्द बन्ने प्रक्रियालाई समास अथवा समस्त शब्द भनिन्छ र यसरी बनेका शब्दलाई समस्त शब्द भनिन्छ भनेर हामीले बुझ्ने। के त? दुई वा दुईभन्दा बढी भिन्न अर्थ दिने, भिन्न भनेको फरक अर्थ दिने है त, फरक अर्थ दिने शब्दहरू मिलेर एउटा नयाँ शब्द बन्छ भने बन्ने प्रक्रियालाई के भन्छ त? समस्त शब्द भन्छ। के त? समस्त शब्द भन्छ। जस्तै प्रक्रिया हेरौँ हामी, शब्द प्लस शब्द इक्वल टु समस्त शब्द उदाहरणका रूपमा हामी बुझ्न सक्छौँ। जस्तै वनमा बास, यसलाई चाहिँ सँगै बुझ्दाखेरि वनवास भयो। के त? वनवास भनेको के रहेछ त हाम्रो? वनमा बास, वनमा बास। जस्तै दशानन भएको अथवा दशमुख भएको, जसलाई हामीले एउटै अर्थमा भन्नुपर्दा के हुन्छ? दशानन भन्छ। तपाईँहरूलाई इक्जाममा दशानन भनेर सोध्छ, हामीले त्यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ? विग्रह गर्नुपर्ने हुन्छ। विग्रह गर्दा के हुन्छ त? 10वटा मुख भएको, 10वटा मुख भएको लेख्नुपर्छ है त। त्यसै गरी अर्को छ आफ्नो आनु, आफन्त। त्यसै गरी अर्को छ लामो पुच्छर भएको अर्थात् लामपुच्छ्रे। इक्जाममा तपाईँहरूलाई चाहिँ सेन्टेन्समा चाहिँ अथवा तपाईँलाई वाक्यमा के गरेको हुन्छ भन्दाखेरि लामपुच्छ्रे भनेर यस्ता शब्दहरू राखेका हुन्छन्, जसलाई चाहिँ विग्रह गर्नुपर्ने हुन्छ आफै छानेर है त। जसमा चाहिँ लामपुच्छ्रे भनेको के हो भन्दाखेरि लामो पुच्छर भएको। तपाईँहरूलाई म्याक्सिमम् केसेसहरूमा इक्जाममा कसरी सोध्छ भन्दाखेरि चाहिँ लामकाने भनेर सोध्छ। जस्तै यहाँनिर लामपुच्छ्रे भन्यौँ हामीले, लामपुच्छ्रे भनेको के हो त? लामो पुच्छर भएको। इक्जाममा लामकाने भन्यो भने लामा कान भएको। अरू पनि के भन्छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई धेरै कुराहरू सोध्छ, जस्तै पिताम्बर भन्छ, पिच्छ जसको अम्बर भनेर हाम्रो पालामा 2080 81तिर चाहिँ सोध्थ्यो है त। 80 लगभग 79 80 81तिर चाहिँ यी क्वेसनहरू दोहोरिने गर्थे, जुन चाहिँ तपाईँहरूलाई अहिले पनि दोहोरिन सक्छन् म्याक्सिमम् केसमा, तपाईँहरूले पढ्नु होला। त्यसै गरी अर्को छ द्वित्व शब्द, जसलाई अङ्ग्रेजीमा रिडुप्लिकेट वर्ड्स भनेर भन्छ। एउटै मूल शब्द दुई पटक दोहोरिएर नयाँ शब्द बन्ने प्रक्रियालाई द्वित्व शब्द भनिन्छ। यसरी बनेका शब्दलाई द्वित्व शब्द भनिन्छ। द्वित्व प्रक्रियामा शब्द पूर्ण रूपमा, आंशिक रूपमा वा केही परिवर्तन भएर दोहोरिन सक्छन् भनेर भनेको छ। अर्थात् हामीले के बुझ्नु पर्यो भन्दाखेरि द्वित्व शब्द भनेको के हो भन्दाखेरि एउटै शब्द अथवा मूल शब्द दुई पटक दोहोरिएर नयाँ शब्द बन्ने प्रक्रियालाई चाहिँ द्वित्व भनिन्छ भनेर बुझ्ने। यसरी बनेका शब्दलाई द्वित्व शब्द भनिन्छ। द्वित्व प्रक्रिया शब्द पूर्ण रूपमा, आंशिक रूपमा वा केही परिवर्तन भएर दोहोरिन सक्छन् भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। जस्तै प्रक्रिया हेरौँ हामी, एउटै शब्दको पुनरावृत्ति, यसका प्रकार र उदाहरणहरू हेरौँ। पूर्ण द्वित्व जस्ताको त्यस्तै है, जस्तै घर घर, घर घर जाउँ भन्छौँ त होइन, सानो सानो कुरा गर्छ भन्छौँ, भात भात भन्छौँ होइन। यस्ता शब्दहरू के हुन् त? पूर्ण द्वित्वहरू हुन्। त्यसै गरी दोस्रो छ आंशिक द्वित्व, यसमा केही भाग मात्र भनेको छ, अर्थात् कापी सापी, के त? कापी सापी भन्छौँ हामी होइन, पानी सानी भन्छौँ, खानपान भन्छौँ, भात सात भन्छौँ होइन, साथी साथी भन्छौँ नि त, भात सात भन्छौँ नि त हामी होइन। हो, यस्ता थुप्रै कुराहरू के हुन् भन्दाखेरि हाम्रो आंशिक द्वित्वभित्र पर्छन् भनेर बुझ्ने। त्यसै गरी तेस्रो छ परिवर्तित द्वित्व, सरसहयोग होइन, झै झगडा होइन। त्यसै गरी अर्को छ सरसामान अथवा आफ्नो होइन, ककसको लगायतका कुराहरू हाम्रो के भित्र पर्छन् भन्दाखेरि चाहिँ परिवर्तित द्वित्वभित्र पर्छन् भनेर बुझ्ने हामीले। अब यति बुझिसकेपछि अब हामी प्रश्नतर्फ फर्क्यौँ। अब त्यहाँनिर प्रश्न हेरौँ के के दिएको छ है त। समस्त शब्द र द्वित्व शब्द छुट्याउनु पर्ने हुन्छ हामीले। जसमा अब हामी हेरौँ यहाँनिर समस्त शब्द भनेको छ पहिला। समस्त शब्द के गर्नु पर्यो त? विग्रह गर्नु पर्यो। यहाँनिर हामी हेरौँ समस्त शब्द कतिवटा छन् र द्वित्व शब्द कतिवटा छन् है त। जस्तै यहाँनिर समस्त शब्द जन्मभूमि भनेको छ, हाम्रो जन्मभूमि पनि के हो? हाम्रो समस्त शब्द हो। त्यसै गरी अर्को चाहिँ यहाँनिर कामकाज भनेको द्वित्व शब्द हो होइन। आल्तु फाल्तु, आल्तु फाल्तु भनेको पनि के हो? हाम्रो द्वित्व शब्द हो। कुरामा ध्यान दिनुको सट्टा आमा बुवाले, आमा र बुवा भनेको पनि के हो? हाम्रो समस्त शब्द हो। सरसर्ती, सरसर्ती भनेको के हो? द्वित्व शब्द हो है त। सर्ती प्लस सर्ती अथवा सर प्लस सर, सरसर्ती हुन्छ। गर्न सकेमा अनमोल जीवन, अनमोल भनेको जसको कुनै मूल छैन, यो पनि के हो? समस्त शब्द हो, जसको कुनै मूल्य छैन होइन, जीवन सार्थक हुन्छ। दुई जिब्रे भनेको के हो? समस्त शब्द हो। मानिसका कुरा नसुनी घर परिवारलाई, घर परिवार भनेको चाहिँ यहाँनिर घर परिवार पनि के हो हाम्रो? घर परिवार पनि के हो हाम्रो? समस्त शब्द हो, घर र परिवार हो होइन। त्यसै गरी मायाको त्रिवेणी, त्रिवेणी भनेको तिनवटा बाणीको समूह भनेर अघि भनिसक्यौँ होइन हामीले, अथवा बेणीको समूह, यो पनि के हो त हाम्रो? तिनवटा बाणी अथवा बेणीको, यो पनि के हो त हाम्रो? समस्त शब्द हो। रमाउँदा खुरुखुरु, त्यसै गरी अर्को छ खुरुखुरु, खुरुखुरु पनि के हो हाम्रो? द्वित्व शब्द हो है त। द्वित्व शब्द कतिवटा छन्? एउटा कामकाज, एउटा आल्तु फाल्तु होइन, कामकाज भइहाल्यो, एउटा आल्तु फाल्तु होइन। त्यसै गरी अर्को छ सरसर्ती र अर्को छ के छ? खुरुखुरु भनेको के हो त हाम्रो? द्वित्व शब्द हुन् भनेर बुझ्ने है त। समस्त शब्द र अब द्वित्व शब्दहरू तपाईँहरू यहाँनिर उत्तर हेर्नु होला, मैले देखाइदिन्छु सरसर्ती। सो यी भनेका हाम्रा समस्त शब्द आमा बुवा, आमा र बुवा, त्रिवेणी तिनवटा बेणीहरूको समूह, अनमोल भनेको मूल नभएको, घर परिवार भनेको घर र परिवार भनेर भन्ने। त्यसै गरी अब हामी हेरौँ द्वित्व शब्द। द्वित्व शब्द भन्ने निर्माण प्रक्रिया भन्ने हामीले माथि चाहिँ समस्त शब्द भन्यौँ, हामीले माथि चाहिँ हामीले माथि चाहिँ समस्त शब्द भन्यौँ र अर्को साइड राइट साइडमा विग्रह भन्यौँ होइन, विग्रह गर्दाखेरि भन्यौँ। अब यसमा के भनेको छ भन्दाखेरि द्वित्व शब्दलाई निर्माण प्रक्रिया देखाउनुपर्छ, त्यसैले द्वित्व शब्द भने निर्माण प्रक्रिया देखाउने। जस्तै कामकाज, कामकाजको काम प्लस काम, सरस्वती सर प्लस सर होइन, खुरु खुरु, खुरु प्लस खुरु होइन, आल्तु प्लस फाल्तु, आल्तु फाल्तु भनेको थियो त्यसमा फाल्तु आल्तु प्लस आल्तु भनेर माथिको त्यो पनि लेख्न सक्नुहुन्छ है त। दिएका चारवटा छन्, लेख्ने तीनवटा मात्र हो। सो त्यसै गरी अब हामीले नोट पनि अघि हेरिसक्यौँ। सो अब हामी अर्को प्रश्नतर्फ लागौँ है त। सो अब हामी प्रश्न नम्बर 7 मा जाउँ। प्रश्न नम्बर 7 मा छ कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ, 4 मार्क्सको छ है त। यो कमा छ लेलाई निम्तिद्वारा देखिबाट र मा विभक्त लाएका भिन्न भिन्न कारकको प्रयोग गरी चारवटा वाक्यमा आफ्नो विद्यालयमा गरिएको सरसफाइ कार्यक्रमको वर्णन गर्नुहोस् भनेर भनेको छ। अब तपाईँहरू चाहिँ यो लेख्दाखेरि के गर्नु होला भन्दाखेरि चाहिँ आफूले घुमेको कुनै पनि क्षेत्रको बारेमा चाहिँ ले जोड्ने है त। यी सबै कुराहरू लेख्दाखेरि चाहिँ ले आउनु पर्यो, लाई पनि आउनु पर्यो, निम्ति पनि आउनु पर्यो पछाडि जोडिएर है त। जस्तै यहाँनिर हामी सबै विद्यार्थीहरूले, जस्तै यहाँनिर ले भन्ने शब्द आएको छ, ले माथि भनेको छ नि त होइन, हो ले आइसक्यो यहाँ, कर्ता हो त्यो। विद्यालय सफा गर्ने योजना बनायौँ, सबैले विद्यालय बनायौँ होइन। हामीले प्रधानाध्यापकलाई यहाँनिर लाई पनि आइसक्यो, लाई भनेर होइन, यहाँनिर लाई पनि आइसक्यो, कर्म हो त्यो। अब यस्तो लेख्नु पर्दैन है त, कर्म कर्ता कर्म भनेर यो लेख्नु पर्दैन। यहाँ यी शब्दहरू चाहिँ आउनु पर्यो, अन्डरलाइन गरिदिनु होला इक्जाममा। यसबारे जानकारी गराएपछि उहाँ खुसी हुनुभयो, उहाँ खुसी हुनुभयो होइन। विद्यालयको विकासका निम्ति, यहाँनिर निम्ति पनि आइसक्यो, यहाँ माथि निम्ति दिएको छ होइन। सम्पादन सबैले उत्साहका, यो सम्पादन भनेर लेखेका छन्, जस्तै कर्ता कर्म सम्पादन यी लेख्नु पर्दैन है त इक्जाममा। सबैले यहाँनिर कारकको भनेको छ, त्यसैले कारकको भनेको अब तपाईँहरूलाई आउँछ, राम्रोसँग बुझ्नु भएको छ भने त लेख्दा झनै राम्रो होइन। यसरी लेख्नु त एकदमै सर्वोत्कृष्ट र एकदमै उचित राम्रो हो होइन, उचित हो यो लेख्नु, प्रेजेन्टेसन राम्रो देखिन्छ। अब तपाईँहरूको मर्जी है, आउँछ भने लेख्ने, नआउने भने नलेख्ने। सम्पादन सबैले उत्साहका साथ काम सुरु गरे भनेको छ है त। कसैले कुचोद्वारा, कसैले चाहिँ के त, कसैले कुचोद्वारा कारण भनेको छ है त। यो भुइँमा बढारे त कसैले झ्यालमा सिसा पुछे भनेर भनेको छ। द्वारा भनेको छ, यहाँनिर द्वाराको प्रयोग भएको छ, त्यसैले यहाँनिर कुचोद्वारा भनेको छ है त, झाडुद्वारा भनेर बुझ्ने है त। त्यसै गरी अर्को छ गेटदेखि अपादन हो यो है त। गेटदेखि चौरसम्मको फोहोर, चौरसम्मको फोहोर सङ्कलन गरियो भनेको छ। डस्टबिनबाट, यहाँनिर बाटोको प्रयोग भएको छ, बाट भनेको यहाँनिर माथि दिएको छ है त, यहाँनिर बाट दिएको छ। डस्टबिनबाट यो अपादन हो भनेको छ। फोहोर निकालेर सुरक्षित ठाउँमा विसर्जन गरियो भनेर भनेको छ। अब यहाँनिर सुरक्षित ठाउँमा यहाँ पनि प्रयोग भएको छ है त, मा यहाँ पनि दिएको छ है त, र पनि दिएको छ यहाँनिर। भनेपछि यहाँनिर हामीले रको पनि प्रयोग गर्न सकिन्छ, तर र भनेको चाहिँ यहाँनिर छुट्याउनको लागि मात्रै दिएको है त। र भनेको बाट र मा, अन्तिमको मालाई छुट्याउनको लागि रको प्रयोग गरेको, रको लेख्नु पर्दैन। अन्तत विद्यालयमा अधिग्रहण कतै पनि फोहोर बाँकी रहेन भनेको छ है त। मा भन्ने शब्द आइसकेको छ यहाँनिर, मा अन्तिममा मा दिएको छ माथि। भनेपछि तपाईँहरूले यसरी लेख्नु होला है त, आफूले लेख्न सक्नुहुन्छ मजाले, यो आफै लेख्ने। सो त्यसै गरी अब हामी खमा जाउँ। त्यसैको प्रथम पुरुषमा रूपान्तरण गरी पुनर्लेख गर्नुहोस् भनेको छ। अब प्रथम पुरुष भनेको यहाँनिर प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष भन्ने हुन्छ है त। First person, second person, third person भन्ने त थाहा होला तपाईँहरूलाई होइन। I, you, he, she भन्छौँ होइन हामी। त्यसैले तपाईँहरूले चाहिँ फर्स्ट पर्सन, सेकेन्ड पर्सन र थर्ड पर्सन भन्ने कुराहरू बुझ्नु पर्यो। प्रथम पुरुषमा भनेको छ, पुरुषमा प्रथम भनेको म हुँ, द्वितीय भनेको त होस्, तृतीय भनेको ऊ हो। यहाँनिर दुईटा कुरा बुझ्नु पर्यो। जस्तै यहाँनिर प्रश्न हेरौँ, तिमीले सधैँ समयमै विद्यालय गयौ, तिमीले अनुशासित भई पढ्यौ। अब यहाँनिर प्रश्न हेरौँ, तिमीले सधैँ समयमै विद्यालय गयौ, तिमीले अनुशासित भई पढ्यौ, तिमीले गुरुहरूले भनेको पनि मान्यौ, तिमीले परीक्षामा सर्वोत्कृष्ट नतिजा ल्याई प्रथम भयो भनेर भनेको छ। परीक्षामा सर्वोत्कृष्ट नतिजा ल्याई प्रथम भयो भनेको छ। अब यसलाई चाहिँ हामीले प्रथम पुरुषमा बदल्नु पर्यो। प्रथम भनेको ममा, यहाँनिर सेकेन्ड पर्सनमा छ है त, के छ द्वितीय पुरुषमा छ। अहिले तिमीको प्रयोग भएको छ। यदि उनी सधैँ समयमा विद्यालय गइन् भनेको भए के हुन्थ्यो, तृतीय पुरुष हुन्थ्यो। अहिले प्रथम पुरुषमा चेन्ज गरेर भनेको छ, अलरेडी यहाँ केमा दिएको छ, सेकेन्ड पर्सनमा, अर्थात् द्वितीय पुरुषमा दिएको छ, तिमी भनेर सम्बोधन गरिएको छ जसमा सबै वाक्यहरू। अब यसलाई हामीले प्रथम पुरुषमा उ गर्नु पर्यो है त। पहिला म तपाईँलाई प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुषको बारेमा बुझाइदिन्छु। प्रथम पुरुष भनेको म को प्रयोग गरेर चाहिँ आफूले गर्यो, मैले के के गरेँ त आफ्नो बारेमा चाहिँ लेख्ने भनेको प्रथम पुरुष। द्वितीय पुरुष भनेको के हो भन्दाखेरि तिमी, त, होइन, तैँले गरिस्, तिमीले गर्यौ भनेर तको प्रयोग हुनु पर्यो है त। त, तिमी, तिनीहरू। तृतीय पुरुष छ भने ऊ, उनी, उनीहरू है त, ऊ, उनी, उनीहरू भनेर प्रयोग गर्ने। यति बुझ्नुभयो होला अब प्रथम, द्वितीय र तृतीय पुरुष भनेको। अब जस्तै यहाँनिर तिमी सधैँ समयमा विद्यालय गयौ भनेको छ, त्यो भनेको द्वितीय पुरुष हो। त्यो भनेको के हो? द्वितीय पुरुष हो। के त? तिमी सधैँ समयमै विद्यालय गयौ भनेको द्वितीय पुरुष हो। अब त्यसलाई प्रथम पुरुषमा बदल्दा म सधैँ समयमै विद्यालय गएँ। के त? म सधैँ, के त यहाँनिर जसै लेखेको छ, म सधैँ समयमै विद्यालय गएँ। अब जस्तै यहाँनिर भनेको छ तिमीले अनुशासित भई पढ्यौ। अब तिमीको ठाउँमा म राख्ने अनि पढ्यौको ठाउँमा पढेँ भनेर राख्ने। जस्तै मैले अनुशासित भई पढेँ, तिमीले अनुशासित भई पढ्यौ भनेको छ, मैले अनुशासित भई पढेँ भनेर गर्ने। तिमीले गुरुहरूले भनेको पनि मान्यौ भनेको छ। अब तिमीले भनेको छ, अब मैले राख्नु पर्यो यहाँनिर, मैले गुरुहरूले भनेको पनि माने भनेर राख्नु पर्यो है त। मैले गुरुहरूले भनेको पनि मान्यौ राख्ने होइन, फेरि माने आफू अनुसारको शब्द प्रयोग गर्ने। जस्तै मैले गुरुहरूले भनेको पनि माने भनेर भनेको छ। यी परीक्षामा सर्वोत्कृष्ट नतिजा ल्याई प्रथम भयो भनेको छ। म परीक्षामा सर्वोत्कृष्ट नतिजा ल्याई प्रथम भएँ लेख्नु पर्यो है त, भयौँ होइन, भएँ लेख्ने। अब जस्तै म परीक्षामा सर्वोत्कृष्ट नतिजा ल्याई प्रथम भएँ भनेर लेखेको छ। के त? म परीक्षामा सर्वोत्कृष्ट नतिजा ल्याई प्रथम भएँ भनेको छ। हो, यसरी चाहिँ तपाईँहरूले माथि कको जान्नु भएन भने खको लेख्नु होला, तपाईँहरूलाई चाहिँ जे पनि सोध्न सक्छ है त। त्यसैले यस्ता कुराहरूमा एकदमै ध्यान दिनु होला। यो एकदमै सजिलो छ भनेको, जसमा फर्स्ट पर्सन, सेकेन्ड पर्सन र थर्ड पर्सन भन्छौँ अङ्ग्रेजीमा, प्रथम पुरुष, तृतीय पुरुष, तृतीय पुरुष है त। म, हामी, त, तिमी, ऊ, उनीहरू भनेर बुझ्न सकिन्छ है त। सो त्यसै गरी अब हामी चाहिँ प्रश्न नम्बर 8मा जाउँ है त। अब 8मा हेरौँ, कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यो पनि 4 मार्क्सको सोधिएको छ, जसमा यो छ कुनै कमा छ पूर्ण भविष्यकाल, कमा छ पूर्ण भविष्यकाल क्रियापदको प्रयोग गरी 4 वाक्यमा आफ्नो भावी योजनाको गर्नुहोस् भनेर भनेको छ। के त? पूर्ण भविष्यकालका क्रियापदको प्रयोग गरी 4 वाक्यमा आफ्ना भावी योजनाको वर्णन गर्नुहोस् भनेर भनेको छ। जसमा उत्तर हेरौँ अब हामी। मैले स्नातक तहको अध्ययन पुरा गरेको हुनेछु। के भनेको छ त? पूर्ण भविष्यत भनेको छ। अब हामीले भविष्यत भन्ने बित्तिकै के हो? गरेको हुनेछु, गर्नेछु, होइन, नेछु, भविष्यमा गर्ने काम है त। नेछु भनेर हामीले जहिले पनि भविष्यमा लगाउँछौँ। अब पूर्ण भनेको के हो भन्दाखेरि एको एका एकी भनेर लाग्छ है त। के त? के लाग्छ? एको एका एकी। अपूर्णमा दै लाग्छ है त। पूर्णमा एको एका एकी, अपूर्णमा दै। र पूर्णमा एको एका लाग्छ, अपूर्णमा दै लाग्छ भनेर बुझ्ने। जसमा भविष्यत भनेको हुनेछु, नेछु भन्ने शब्द केमा जोडिन्छ? भविष्यमा जोडिन्छ भनेर बुझ्ने। जस्तै पूर्ण भविष्यकालका क्रियापदको प्रयोग गरी 4वटा वाक्यमा आफ्नो भावी योजनाको वर्णन गर्नुहोस्। जस्तै मैले इक्जाम्पलको लागि भने भविष्यमा बालेन पछिको प्रधानमन्त्री म हुनेछु। के त? जस्तै मैले एउटा आफ्नो उदाहरण दिएँ, भविष्यमा बालेन पछिको प्रधानमन्त्री म भएको हुनेछु अथवा आगामी 5 वर्षपछिको प्रधानमन्त्री म भएको हुनेछु भनेर चाहिँ मैले भनेको इक्जाम्पलको रूपमा होइन। हो, यसरी चाहिँ तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ पूर्ण भविष्यकालमा एको एका थप्ने होइन, र जसमा भविष्यत भनेको हुनेछु, नेछु भन्ने शब्द चाहिँ जोडिनु पर्यो है त। जस्तै मेरो पहिलोमा छ मैले स्नातक तहको अध्ययन पुरा गरेको हुनेछु भनेको छ होइन, अथवा मैले प्लस 2 को इक्जाम पास गरेको हुनेछु भनेर तपाईँले लेख्न सक्नुहुन्छ होइन। मैले लोकसेवा आयोगको परीक्षामा नाम निकालेको हुनेछु होइन। एको प्लस नेछु भनेर थप्ने है त, जहिले पनि एको प्लस नेछु। पूर्णमा एको लाग्छ, यदि यसको ठाउँमा अपूर्ण भएको भए दै हुन्थ्यो। भनेको के हो भन्दाखेरि जस्तै मैले स्नातक तहको अध्ययन पुरा गर्दै हुनेछु, यदि अपूर्ण भनेको भए पुरा नभएको गर्दै हुनेछु भनेर हुने थियो है त। तर यहाँनिर पूर्ण भएको हुँदाखेरि एको प्लस भविष्यत भनेको नेछु भनेर जोडिन्छ जहिले पनि। त्यसरी दोस्रो छ मैले लोकसेवा आयोगको परीक्षामा नाम निकालेको हुनेछु। त्यसरी तेस्रो छ मैले एउटा नयाँ व्यवसायको सुरुवात गरेको हुनेछु। त्यसरी चौथो छ मैले समाजको हितका लागि केही ठोस कार्य गरेको हुनेछु। के त? समाजको हितका लागि केही ठोस कार्य गरेको हुनेछु भनेर भनेको छ है त। त्यसै गरी तपाईँहरूलाई चाहिँ यो आएन, कको प्रश्न आएन भने तपाईँहरूले के गर्नु होला भन्दाखेरि खको प्रश्न गर्नु होला, जसमा भनेको छ खमा छ तल दिएका वाक्यलाई वाच्य परिवर्तन गरी पुनर्लेख गर्नुहोस् भनेको छ। अब यहाँनिर वाच्य परिवर्तनको बारेमा पनि मैले एकदमै इम्पोर्टेन्ट कुराहरू भनिदिएको छु है त। वाच्य परिवर्तन गर्दाखेरि जस्तै पहिलो प्रश्न छ यहाँनिर, तिमी विद्यालय गयौ, तिमीलाई सबैले मन पराए, तिमीले मेहनत गर्यौ, तिमी जीवनमा सफल भयौ भनेर भनेको छ। अब वाच्य परिवर्तन भनेको के हो भन्दाखेरि यहाँनिर वाच्य परिवर्तन भनेको छ। अब हामी यहाँनिर सर्वप्रथम के बुझौँ भन्दाखेरि वाच्य परिवर्तन भनेको के हो भन्दाखेरि चाहिँ वाच्य परिवर्तन भनेको ले, लाई, बाट, द्वारा जस्ता कुराहरू चाहिँ जोड्ने हो है त, जोड्ने। त्यसलाई के बनाउनु पर्छ भन्दाखेरि हामीले वाच्य परिवर्तन गर्ने है त। अब जस्तै यहाँनिर हेरौँ हामीले अहिले यहाँनिर हेरौँ, तिमी विद्यालय गयौ, तिमीलाई सबैले मन पराए, तिमीले मेहनत गर्यौ, तिमी जीवनमा सफल भयो भनेको छ। अब यसलाई वाच्य परिवर्तन गर्दाखेरि जस्तै यहाँनिर अब उत्तर हेरौँ हामी, परिवर्तन है त, खको हेरौँ हामी, खको हेरौँ कर्तृवाच्य र कर्मवाच्यमा। जस्तै तिमी विद्यालय गयौ भनेको छ होइन, यो तिमी विद्यालय गयौ भनेको के हो? हाम्रो कर्तृवाच्य हो, जसलाई अब हामी कर्म वा भाववाच्यमा परिवर्तन गरौँ। तिमीद्वारा विद्यालय गइयो। तपाईँहरूले इक्जाममा सर्टमा लेख्नु होला है त, द्वारा बाट जस्ता कुरा थप्नुपर्छ। जस्तै तिमी विद्यालय गयौ भनेपछि तिमीद्वारा विद्यालय गइयो, तिमीले जस्तै तिमीलाई सबैले मन परायो भनेको छ, सबैद्वारा तिमी मन पराइयौ भनेर भन्ने है त, सबैद्वारा अथवा तिमी सबैद्वारा मन पराइयौ होइन। तिमीले मेहनत गर्यौ भनेको छ, तिमीद्वारा मेहनत गरियो होइन। तिमी जीवनमा सफल भयौ भनेको छ, तिमीद्वारा जीवनमा सफल भइयो भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। जस्तै हामी यहाँनिर पनि हेरौँ, यो कर्तृवाच्य हो है त। माथि दिएको यो जति पनि कुराहरू छ यो के हो त? कर्तृवाच्य हो यो। जस्तै तिमी विद्यालय गयौ भनेको छ, यो तिमी विद्यालय गयौलाई हामीले तिमीद्वारा विद्यालय गइयो भन्ने। दोस्रो छ तिमीलाई सबैले मन परायो भनेको छ, तिमी सबैद्वारा मन पराइयो होइन। त्यसरी तेस्रो छ तिमीले मेहनत गर्यौ भनेको छ, तिमीद्वारा मेहनत गरियो होइन। त्यसै गरी चौथोमा छ तिमी जीवनमा सफल भयो भनेको छ, तिमीद्वारा जीवनमा सफल भइयो भनेर भन्ने है त। अब यहाँनिर हामी सर्ट नोट बुझौँ, यसको सर्ट नोट सूत्र हेरौँ है त। कर्तृवाच्यमा कर्ता प्लस ले प्लस कर्म प्लस क्रिया भनेको कर्ता अनुसार काम हुन्छ है त, कर्ता अनुसार काम हुन्छ। कर्मवाच्यमा हेरौँ, कर्ता प्लस द्वारा बाट प्लस कर्म प्लस ई प्लस क्रिया भनेको कर्म अनुसार हुन्छ। के त? कर्मवाच्य कर्म अनुसार हुन्छ, कर्तृवाच्य कर्ता अनुसार हुन्छ। कर्ता भनेको काम गर्ने व्यक्ति है त, काम गर्ने व्यक्तिलाई कर्ता भन्छ। कर्म भनेको के हो? उसले गरेको काम। त्यसै के हो? भाववाच्य। कर्मवाच्य भनेको उसले गरेको काम, भाववाच्य भनेको कर्ता प्लस द्वाराबाट प्लस ई प्लस क्रिया, एक वचन, पुलिङ्ग, तृतीय पुरुष आदि कुराहरू पर्छन् भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। सो यति बुझिसकेपछि अब हामी प्रश्न नम्बर 9 मा जाउँ। प्रश्न नम्बर 9 मा छ कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ, यो पनि 4 मार्क्सको सोधिएको छ, जसमा पहिलो प्रश्न छ दिएका वाक्यलाई अप्रत्यक्ष कथनमा परिवर्तन गर्नुहोस् भनेको छ। अब प्रत्यक्ष कथन र अप्रत्यक्ष कथनमा चाहिँ यो भनेको के हो, म सर्टमा भनिदिन्छु। प्रत्यक्ष कथन भनेको डाइरेक्ट हो होइन, डाइरेक्ट स्पिच हो। अप्रत्यक्ष कथन भनेको इन्डाइरेक्ट स्पिच भन्छ अङ्ग्रेजीमा। इङ्ग्लिस ग्रामरमा डाइरेक्ट स्पिच भनेको प्रत्यक्ष कथन, इन्डाइरेक्ट स्पिच भनेको के हो त? अप्रत्यक्ष कथन हो भनेर हामीले बुझ्ने। जस्तै यहाँनिर हेरौँ प्रश्न छ कमा, जस्तै यहाँनिर कमा प्रश्न दिएको छ, दिएका वाक्यलाई अप्रत्यक्ष कथनमा परिवर्तन गर्नुहोस् भनेको छ। अर्थात् यहाँनिर डाइरेक्ट स्पिच दिएका छन्, अब तिनलाई के गर्नु पर्यो हामीले इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्नु पर्यो, अर्थात् अप्रत्यक्ष कथनमा परिवर्तन गर्नु पर्यो। अब यहाँनिर प्रत्यक्ष कथन र अप्रत्यक्ष कथन भनेको के हो त्यसको बारेमा सर्ट नोट ल्याएर आएको छु मैले, जसमा चाहिँ पहिला हामी त्यो बुझौँ है त। सर्ट नोट हेरौँ हामी, हेरौँ हामी नोटमा। प्रत्यक्ष कथन डाइरेक्ट स्पिच भनेको के हो? वक्ताले भनेको कुरालाई कुनै परिवर्तन नगरी जस्ताको तस्तै उद्धरण चिन्ह भित्र राखेर व्यक्त गरिन्छ, जसलाई चाहिँ के भन्छ त? डाइरेक्ट स्पिच अथवा प्रत्यक्ष कथन भनिन्छ। उदाहरण हेरौँ, रामले भन्यो म घर जाँदिनँ। जस्तै उदाहरण हेरौँ, रामले भन्यो म घर जान्छु होइन, हो त्यो भनेको के हो? प्रत्यक्ष कथन हो अर्थात् डाइरेक्ट स्पिच हो, जसले केही कुरा भन्छ र त्यसलाई जस्ताको तस्तै लगेर उद्धरण चिन्हमा राख्छौँ। उद्धरण चिन्ह भनेको यहाँनिर है त, यस्तो यो थोप्लाभित्र दुईवटा थोप्ला राइट साइडमा र दुईवटा थोप्ला लेफ्ट साइडमा हुन्छन्, त्यसको बिचमा राख्छौँ हामी जसलाई, त्यसलाई के भन्छ त हाम्रो उद्धरण चिन्हभित्र भन्छौँ है त। जस्तै रामले भन्यो म घर जान्छु, यो के भयो? वक्ताले भनेको कुरालाई कुनै परिवर्तन नगरी। जस्तै वक्ता भनेको बोल्ने व्यक्ति है त, बोल्ने व्यक्तिलाई वक्ता भन्छ। कुनै व्यक्तिले जे भन्यो त्यो कुरालाई जस्ताको तस्तै हामीले चाहिँ उद्धरण चिन्हभित्र राखेर उल्लेख गर्छौँ भने त्यसलाई के भन्छ त हाम्रो केही फेरबदल नगरी है त, जस्ताको तस्तै उद्धरण चिन्हभित्र राखेर व्यक्त गरिन्छ भने त्यसलाई डाइरेक्ट स्पिच भनिन्छ। के त? त्यसलाई डाइरेक्ट स्पिच भनिन्छ। भने दोस्रोमा हेरौँ अप्रत्यक्ष कथन अर्थात् इन्डाइरेक्ट स्पिच भनेको के हो भन्दा वक्ता भनेको बोल्ने व्यक्ति, वक्ताले भनेको कुराको आशय के त? वक्ताले भनेको कुराको आशय नमिल्ने गरी आफ्नै शब्दमा व्यक्त गरिन्छ। यसमा उद्धरण चिन्ह हटाइन्छ र भनेर वा कि जस्ता शब्द जोडिन्छ। के त? वक्ता भनेको बोल्ने व्यक्ति, वक्ताले भनेको कुरालाई आशय नमिल्ने गरी, आशय भनेको उहिले भने जस्तो गरी नभन्ने है त, आफ्नै तरिकाले भन्ने, उसले जस्तो भनेको छ त्यस्तो नभन्ने, आफ्नै तरिकाले। जस्तै रामले भन्यो घर जाउँ भन्यो भने होइन, रामले घर जाउँ भनेर भन्यो भने त्यसलाई चाहिँ आफ्नै तरिकाले घर जाउँ भनेर रामले भन्यो भनेर तपाईँहरू थुप्रै तरिकाले डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले भन्नुहुन्छ भने त्यसलाई के भन्छ? इन्डाइरेक्ट स्पिच भन्छ है त। धेरै किसिमका हुन्छन् इन्डाइरेक्ट स्पिच है त। अप्रत्यक्ष कथन चाहिँ तपाईँले धेरै किसिमले बनाउन सक्नुहुन्छ। जस्तै यहाँनिर भन्यो रामले भन्यो म घर जान्छु भन्यो नि त होइन। अब यसैलाई हामीले अप्रत्यक्ष कथनमा रामले आफू घर जाने कुरा बतायो पनि भन्न सक्नुहुन्छ, अथवा तपाईँहरूले रामले भन्यो कि ऊ घर जान्छ अरे होइन, अथवा ऊ घर रामले भन्यो कि ऊ घर जान्छ, अथवा रामले घर जान्छु भनेर भन्दैछ होइन। थुप्रै जति पनि लेख्न सक्नुहुन्छ कि मिलाउन सक्नुहुन्छ तपाईँहरू अप्रत्यक्षमा है त। हो, त्यसरी बुझ्ने। वक्ताले भनेको कुरा के त? वक्ताले भनेको कुरा आशय नमिल्ने गरी आफ्नै शब्दमा है त, आफूले नै मिलाएर भन्नु व्यक्त गरिन्छ। यसमा उद्धरण चिन्ह हटाइन्छ र भनेर वा कि जस्ता शब्दहरू जोडिन्छ भनेर भन्ने। जस्तै उद्धरण चिन्हमा रामले आफू घर जाने कुरा बतायो वा रामले भन्यो कि ऊ घर जान्छ जस्ता कुराहरू के हुन् त हाम्रो अप्रत्यक्ष कथन इन्डाइरेक्ट स्पिच हुन् भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ है त। हो, त्यसै गरी अब हामी माथि हेरौँ। अब यहाँनिर अप्रत्यक्ष कथन के छ? पहिलो, शिक्षकले विद्यार्थीहरूलाई भन्नुभयो तिम्रो पढाइ राम्रो छ। के त? शिक्षकले विद्यार्थीहरूलाई भन्नुभयो तिम्रो पढाइ राम्रो छ, उद्धरण चिन्हभित्र राखेको छ है त। यो त डाइरेक्ट स्पिचमा दिएको छ अहिले। अब हामीले के परिवर्तन गर्नुपर्नेछ? अप्रत्यक्ष कथनमा परिवर्तन गर्नुपर्नेछ। के त? दिएको वाक्यलाई अप्रत्यक्ष कथनमा परिवर्तन गर्नुहोस् भनेको छ। अप्रत्यक्ष भनेको इन्डाइरेक्ट स्पिचमा परिवर्तन गर्नु पर्यो, डाइरेक्ट स्पिचमा दिएको छ। त्यसैले अब हामीले के गर्नु पर्यो भन्दाखेरि शिक्षकले विद्यार्थीहरूलाई भन्नुभयो तिम्रो पढाइ राम्रो छ। त्यसरी दोस्रो छ विद्यार्थीले भने यो सब तपाईँको हौसलाले हो। त्यसरी शिक्षकले भन्नुभयो तिम्रो निकै मेहनत गर्छौ। त्यसरी तेस्रो छ शिक्षकले भन्नुभयो तिमी निकै मेहनत गर्छौ। त्यसरी तेस्रो छ शिक्षकले भन्नुभयो, त्यसरी तेस्रो छ शिक्षकले भन्नुभयो तिमी निकै मेहनती छौ। त्यसरी चौथो छ विद्यार्थीहरूले भने, त्यसै गरी चौथो छ विद्यार्थीहरूले भने, त्यसै गरी चौथो छ विद्यार्थीहरूले भने म सक्दो मेहनत गर्छु। अब यति भनिसकेपछि अब तपाईँहरूले चाहिँ यसलाई के गर्नु पर्यो भन्दाखेरि अप्रत्यक्ष कथनमा लेख्नु पर्यो। अप्रत्यक्ष कथनमा लेख्दा अब उत्तर हेरौँ हामी यहाँनिर चाहिँ कथन भन्ने, अथवा तपाईँहरूले डाइरेक्ट उयोमा पनि लेख्न सक्नुहुन्छ है त पोइन्टमा। विद्यार्थीहरूलाई उसको पढाइ राम्रो छ भएको बताउनु भयो। यो पहिलो छ शिक्षकले विद्यार्थीलाई भन्नुभयो तिम्रो पढाइ राम्रो छ भनेको छ। त्यसलाई हामीले यहाँनिर अप्रत्यक्षमा कसरी बदलेका छौँ भन्दा शिक्षकले विद्यार्थीलाई उसको पढाइ राम्रो छ, शिक्षकले विद्यार्थीलाई उसको पढाइ राम्रो भएको बताउनु भयो भनेर भनेका छौँ। तपाईँहरूले चाहिँ आफ्नै भाषामा मिलाउन सक्नुहुन्छ है त। अथवा शिक्षकले विद्यार्थीहरूको पढाइ राम्रो छ भनेर भन्नुभयो होइन, अथवा विद्यार्थीहरूको पढाइ राम्रो छ भनेर शिक्षकले भन्नुभयो। तपाईँले जस्तो पनि मिलाउन सक्नुहुन्छ कि यसमा तपाईँहरू डराउनु पर्ने कुरै छैन है त। म कहीँ गर्न सक्ने होइन कि भनेर नडराउने, आफूले जस्तो मिलाउन सकिन्छ त्यस्तै मिलाउने है त। तर उद्धरण चिन्हको प्रयोग चाहिँ नगर्ने। यसरी यो भनेको डाइरेक्ट स्पिचमा मात्रै प्रयोग गरिन्छ। यदि तपाईँलाई यस्तो दिएको छ, मानौ यो तल अहिले हामीले अप्रत्यक्ष कथनमा परिवर्तन गऱ्यौँ यो, यदि तपाईँहरूले यस्तो दिएको यहाँनिर तपाईँहरूलाई अहिले दिएको छ यो हो, यस्तो दिएको छ भनेपछि अप्रत्यक्ष कथन, जस्तै यहाँनिर अहिले हामीले अप्रत्यक्ष कथनमा बनाएका छौँ यो कुराहरू, यस्तो दिएको छ भने तपाईँहरूले त्यतिखेर के गर्नुपर्छ, डाइरेक्ट स्पिचमा यस्तो बनाउनुपर्छ उद्धरण चिन्हभित्र है त, यस्तो उद्धरण चिन्हभित्र राख्नुपर्ने हुन्छ। तर अहिले यहाँ चाहिँ हामीलाई डाइरेक्ट स्पिचमा दिएको छ, त्यसैले विद्यार्थीले भने यो सब तपाईँको हौसलाले हो। अब यसलाई हामीले इन्डाइरेक्ट स्पिचमा लिँदाखेरि विद्यार्थीहरूले त्यो सब उहाँकै हौसलाले भएको भन्नु, विद्यार्थीले त्यो सब उहाँकै हौसलाले भएको भन्यो भनेर भनेको छ। अथवा तपाईँहरूले चाहिँ उहाँकै हौसलाले भएको कुरा विद्यार्थीहरूले भन्नुभयो भनेर पनि भन्न सक्नुहुन्छ। तपाईँहरू आफ्नै तरिकाले भन्न सक्नुहुन्छ है, जस्तो पनि मिलाउन सक्नुहुन्छ, तर उद्धरण चिन्हको प्रयोग नगर्ने इन्डाइरेक्ट स्पिचमा है त, अर्थात् अप्रत्यक्ष कथनमा प्रयोग नगर्ने। त्यसै गरी तेस्रो छ शिक्षकले भन्नुभयो तिमी निकै मेहनती छौ। अब यसलाई अप्रत्यक्ष कथनमा लिँदा शिक्षकले पुनः उसलाई निकै मेहनती भएको बताउनु भयो। के त? शिक्षकले पुनः उसलाई निकै मेहनती भएको बताउनु भयो। अथवा तपाईँले के भन्न सक्नुहुन्छ भन्दाखेरि शिक्षकले फेरि उसलाई निकै मेहनती भएको बताउनु भयो वा उसलाई फेरि पनि शिक्षकले मेहनती भएको कुरा भन्नुभयो। तपाईँले जति पनि मिलाउन सक्नुहुन्छ है त। त्यसै गरी अन्तिमौ छ विद्यार्थीले भने म सक्दो मेहनत गर्छु। अब यहाँनिर छ विद्यार्थीले पनि आफूले सक्दो मेहनत गर्ने कुरा व्यक्त गर्यो भनेर भन्न सक्नुहुन्छ तपाईँहरूले। अथवा अर्को के पनि लेख्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ म सक्छु, तपाईँहरूले अर्को र तपाईँले आफैले के पनि लेख्न सक्नुहुन्छ भन्दाखेरि म सक्छु भनेर विद्यार्थीहरूले भने भनेर पनि लेख्न सक्नुहुन्छ होइन। जति कुराहरू पनि तपाईँले अलग अलग तरिकाले लेख्न सक्नुहुन्छ है त। सो यति भइसकेपछि अब हामीले प्रत्यक्ष कथन र अप्रत्यक्ष कथन पनि बुझ्यौँ, डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिच है त। अब हामी अर्को प्रश्नतर्फ लागौँ। प्रश्न खमा है त। प्रश्न खमा छ दिएका वाक्यलाई एउटै वाक्यमा संश्लेषण गर्नुहोस् भनेको छ। अब यहाँनिर वाक्य संश्लेषण र विश्लेषणको बारेमा पनि अझ बताइदिन्छु म। वाक्य संश्लेषण भनेको के हो भन्दाखेरि चाहिँ, वाक्य संश्लेषण भनेको के हो भन्दाखेरि चाहिँ वाक्यहरू संयोजक लगाएर जोड्नु है त, संयोजक लगाएर एउटै वाक्यमा परिवर्तन गर्नु। प्रश्न खमा छ, दिएका वाक्यलाई एउटै वाक्यमा संश्लेषण गर्नुहोस् भनेको छ। फेवाताल पोखरामा छ। फेवाताल नेपालको प्रसिद्ध ताल हो। फेवातालको बीचमा मन्दिर छ। मन्दिरको नाम तालवाराही हो। के त? तालवाराही हो भनेको छ। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि दिएको वाक्यलाई एउटै वाक्यमा संश्लेषण गर्नु भनेको छ। यहाँनिर तपाईँहरूलाई सरल वाक्य दिएको छ। सरल वाक्यलाई अब तपाईँले के गर्नु पर्यो, जटिल वाक्य अथवा संयुक्त वाक्य बनाउनु पर्यो, जसमा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो सबैलाई एकैचोटि भन्नु पर्यो कि सबैलाई एकैचोटि लेख्नु पर्यो। यहाँनिर यो पूर्णविराम दिएको जति पनि कुराहरू छ यसलाई हटाएर यहाँनिर संयोजक जोडेर चाहिँ एउटै वाक्य बनाउनु पर्यो। वाक्य संश्लेषण भनेको के हो भन्दाखेरि चाहिँ जोड्नु, सम्पूर्ण दुई वा दुईभन्दा बढी वाक्य अथवा सेन्टेन्सलाई जोडेर एउटै वाक्यमा परिवर्तन गर्नु है त। संयोजक जोडेर एउटै वाक्यमा परिवर्तन गर्नु। अर्थात् कहिलेकाहीँ के भन्छ भन्दाखेरि दिएका खमा के भन्छ भन्दाखेरि कहिलेकाहीँ दिएका वाक्यलाई एउटै वाक्यमा विश्लेषण गर्नुहोस् भन्छ। त्यतिखेर तपाईँलाई के दिएको हुन्छ भन्दाखेरि यहाँनिर संयोजक जोडेर, जस्तै यहाँनिर उत्तर हामीले तल वाक्य संश्लेषण गरेको छ यो हो, यस्तो दिएको हुन्छ। त्यतिखेर के गर्छ भन्दाखेरि विश्लेषण गर भन्छ। विश्लेषण भनेको छुट्याउनु, तपाईँहरूलाई चाहिँ छुट्या भन्छ हो। त्यतिखेर तपाईँहरूले के गर्नुपर्छ, छुट्याउनु पर्ने हुन्छ। विश्लेषण भनेको छुट्याउनु, संश्लेषण भनेको जोड्नु। अहिले यहाँनिर के छ, वाक्यलाई अलरेडी विश्लेषण गरेर दिएको छ। विश्लेषण भनेको छुट्याएर दिएको छ, पूर्णविराम दिएको छ जसलाई छुट्याएको छ भनेर हामीले बुझ्ने। पोखरामा छ फेवाताल नेपालको प्रसिद्ध ताल हो। फेवातालको बिचमा मन्दिर छ, मन्दिरको बिचमा मन्दिर छ, मन्दिरको नाम तालवाराही हो भनेर बुझ्ने। के त? तालवाराही हो भनेर बुझ्ने हो। यो भनेको के हो? वाक्य विश्लेषण छ अहिले। अब यसलाई चाहिँ संयुक्त वाक्य बनाउनु पर्यो, संयोजक जोड्नु पर्यो र होइन जस्ता कुराहरू, जब तब जति पनि कुराहरू छन् ती जोड्ने। जस्तै यो बुझ्नको लागि पहिला हामी एउटा नोट हेरौँ तल, मैले नोट लेखेको छु। जस्तै यो नोटमा हेरौँ, वाक्य संश्लेषणका मुख्य तरिकाहरू। वाक्य संश्लेषण मुख्यतया तीन प्रकारका वाक्य बनाउन प्रयोग गरिन्छ। पहिलो छ सरल वाक्यमा संश्लेषण। जस्तै यसमा दुईवटा वाक्यलाई मिलाउँदा एउटा मात्र मुख्य क्रिया राखिन्छ। यसका लागि पहिलो वाक्यको क्रियालाई एर, इ, नाले, दा जस्ता प्रत्यय लगाएर असमापिका बनाइन्छ भनेर भन्ने। जस्तै वाक्य एकमा छ, वाक्य एकमा हेरौँ, राम बजार गयो भनेको छ। वाक्य दुईमा छ रामले तरकारी किन्यो भनेको छ। अब यसलाई संश्लेषण गरौँ, त्यो पनि केमा, सरल वाक्यमा गरौँ। जस्तै राम बजार गयो तरकारी किन्यो, यहाँनिर हामीले र संयोजकहरू जोडेनौँ, किन भन्दाखेरि यो सरल वाक्य संश्लेषण हो, सरल वाक्य संश्लेषण हो। अब हामीले संयुक्त वाक्य संश्लेषण बनाउँदाखेरि के हुन्छ भन्दाखेरि संयुक्त वाक्य संश्लेषणमा यसमा दुईवटा के त, यसमा दुईवटा स्वतन्त्र वाक्यलाई र अथवा तर अनि वा जस्ता संयोजकले के हुन्छ त, जोडिन्छ। ले बुझ्ने के त, र अथवा तर अनि वा जस्ता संयोजकले जोडिन्छ। जस्तै वाक्य एकमा हेरौँ हामी, पानी पर्यो भनेर भनेको छ। वाक्य दुईमा छ खेती राम्रो भयो। अब यसलाई संश्लेषण गर्नु पर्यो संयुक्त वाक्य बनाउँदाखेरि है त। पानी पर्यो र खेती राम्रो भयो, रले जोड्यौँ त होइन। यदि कुनै प्रश्नमा अथवा जोड्न पनि सक्छौँ हामीले, कुनै अर्को खालको प्रश्न छ भने तर जोड्न सक्छौँ। जस्तै बादल लाग्यो तर पानी परेन होइन, आज बादल लाग्यो, वाक्य दुईमा तर पानी परेन। अब यसलाई संयुक्त वाक्य बनाउँदाखेरि के हुनु पर्यो, बादल लाग्यो तर पानी परेन, तपाईँहरूले लेख्न सक्नुहुन्छ। तेस्रो छ मिश्र वाक्य संश्लेषण, जसमा चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ यसमा एउटा मुख्य वाक्य र अर्को आश्रित वाक्य हुन्छ। यसलाई जोड्न जब तब, के त, जब तब, जहाँ त्यहाँ, भने कि, जसले त्यसले जस्ता सापेक्ष संयोजक प्रयोग गरिन्छ। सापेक्ष संयोजक प्रयोग गरिन्छ। के त, जब तब, जहाँ त्यहाँ, भने कि, भने त्यहाँ त्यहाँ त्यसले जस्ता सापेक्ष संयोजक प्रयोग गरिन्छ भनेर बुझ्ने। जस्तै वाक्य एकमा हेरौँ हामी, मेहनत त गर्छौ, के त, मेहनत त गर्छौ, मा छ तिमी सफल हुनेछौ। अब यहाँनिर यसलाई वाक्य संश्लेषण, मिश्र वाक्य संश्लेषण गर्दाखेरि चाहिँ संश्लेषण भनेको जोड्नु है त। यदि तिमी मेहनत गर्छौ भने तिमी सफल हुनेछौ, जब तिमी मेहनत गर्छौ तब सफल हुन्छौ। अब यहाँनिर जब तबको प्रयोग गरौँ। जस्तै हामी अहिलेको यो वाक्यमा जब मेहनत गर्छौ तब तिमी सफल हुनेछौ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। हो, यो भनेको तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब यो बुझिसकेपछि हामीले के बुझ्यौँ त, मिश्र वाक्य संश्लेषण पनि बुझ्यौँ। अब हामी प्रश्नतर्फ जाउँ है त।
अब यहाँनिर प्रश्न छ, फेवाताल पोखरामा छ। फेवाताल नेपालको प्रसिद्ध ताल हो। फेवातालको बिचमा मन्दिरको नाम तालवाराही हो। के त? मन्दिरको नाम तालवाराही हो। अब यसलाई हामी वाक्य संश्लेषण गर्दा जस्तै उत्तर हेरौँ, हामी यसलाई वाक्य संश्लेषण गरेका छौँ हामीले। नेपालको प्रसिद्ध तालका रूपमा पोखरामा रहेको फेवातालको बिचमा तालवाराही नामको मन्दिर छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ तपाईँहरूले यो केमा गरेको छौँ हामीले सरल वाक्य संश्लेषण गरेका छौँ है त। अहिले सरल वाक्य संश्लेषण गरेका छौँ भनेपछि तपाईँहरूले चाहिँ मजाले बुझ्नुभयो होला है त। अब यति बुझिसकेपछि अब हामी अर्को प्रश्नतर्फ लागौँ। अब त्यसै गरी प्रश्न नम्बर 10 मा छ, दिएका अनुच्छेद पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेर भनेको छ। अब यहाँनिर यो चाहिँ प्रश्न दिएको छ, तपाईँहरूले यसलाई पढिखेर मजाले आफै उत्तर लेख्नु होला है त। म यो सरल देखाइदिन्छु। अब यी कुराहरू त तपाईँहरूले आफै प्र्याक्टिस गर्ने कुराहरू हुन्, यी भन्नु पर्दैन है त। यी चाहिँ माथिको पढ्ने, तल यी प्रश्नहरू दिएको हुन्छ, तिनको चाहिँ उत्तर लेख्ने है त। माथि पढ्ने, तल उत्तर लेख्ने। सो यो अब आफै पढ्नु होला तपाईँहरूले। अब त्यसपछि प्रश्न नम्बर 11 मा छ। अब प्रश्न नम्बर 11 मा के दिन्छ, अब प्रश्न नम्बर 11 मा के दिन्छ भन्दाखेरि दिएको अनुच्छेद पढी मुख्य मुख्य चारवटा बुँदा टिपोट गर्नुहोस् र एक तृतीयांश सारांश लेख्नुहोस् भनेर भनेको छ। जसमा तपाईँहरूले एक तृतीयांश सारांश भनेको हुन्छ, चारवटा बुँदा टिप्नु पर्यो र सारांश भन्नु पर्यो, अनि त्यसपछि त्यसको चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ ती बुँदाहरूलाई चाहिँ सारांशमा परिणत गर्नु पर्यो है त। त्यसपछि तल मुख्य कुराहरू लेख्नुपर्ने हुन्छ। जस्तै म तपाईँलाई देखाउँछु, यहाँबाट पढ्ने तपाईँहरूले। अब इक्जाममा लेख्दाखेरि तपाईँले के नगर्ने भन्दाखेरि यो पुरै पढेर टाइम वेस्ट गर्ने होइन, विद्यार्थीहरूले यहीँनिर बिगार्छन्। तपाईँहरूले यहाँनिर जो जो पोइन्ट राम्रो लाग्छ ठ्याक्कै उठाइहाल्ने, पढ्ने ट्याक्क ट्याक्क पोइन्ट टिपिहाल्ने, नत्र जस्ताको जस्तै पोइन्ट टिपेर हालिदिँदा पनि भयो। तपाईँहरूले इक्जाममा सरहरूले तपाईँको पुरै बुँदा पढ्दैन, चारवटा बुँदा मात्रै हेर्छ, फर्मेट हेर्छ, ठ्याक्कै 4 को 4 मार्क्स दिन्छ है त। जस्तै हामी यहाँनिर हेरौँ मुख्य बुँदाहरू। अब यहाँनिर मुख्य बुँदाहरू हेरौँ चारवटा है त। सफलता प्राप्त गर्न निरन्तरको साधना सुझाव भनेर भनेको छ। यी चारवटा बुँदाहरू ट्याक्कै लेखिएका छन्। र अब त्यसपछि यी बुँदाहरू लेखिसकेपछि चारवटा पोइन्ट लेखिसकेपछि तपाईँहरूले सारांश भन्ने यहाँनिर, त्यसपछि शीर्षक दिने एउटा असफलता सफलताको भर्याङ अथवा सर्टमा तपाईँले जे पनि यहाँनिर अलिकति मिल्ने खालको के राख्न सक्नुहुन्छ भन्दाखेरि शीर्षक राख्न सक्नुहुन्छ है त। बोर्ड इक्जाममा सबै पढेर तपाईँहरूलाई टाइम हुँदैन त्यत्रो के अरे बुँदा टिपोटमा होइन, एउटा शीर्षक ट्याप्प टिप्ने, जुन मन लाग्छ त्यो राखिदिने यहाँनिर। अनि माथि लेखेका चारवटा पोइन्ट छ नि, यिनलाई जस्ताको तस्तै एउटै उसमा चाहिँ जोडेर यहाँनिर के लेख्ने, सारांश बनाइदिने। यही कुरा हो है त। यही कुरालाई यहाँनिर फरक फरक लेखिएका ता भए पनि यो यहाँनिर फरक लेखिएको होला होइन, तर तपाईँहरूले माथिका यी जो चारवटा पोइन्ट हुन्छन् यिनलाई जस्ताको जस्तै लेख्ने हो है त। यहाँनिर यो चाहिँ एकदम चाहिँ अब भिडियो बनाउँदा यो स्लाइड यहाँनिर चाहिँ यो पिडिएफ बनाउँदाखेरि यो चाहिँ माथिबाट राम्रोसँग लेखिएको, तर इक्जाममा चाहिँ कसरी लेखिन्छ भन्दाखेरि जहिले पनि हामीले के गर्थ्यौँ, यी पोइन्टहरूलाई यो छ नि यो सबैलाई एकै ठाउँमा यस्तो लेखिदिने, यही नै हो लेख्नुपर्ने इक्जाममा खास है त। यो चारवटा पोइन्टलाई यहाँनिर जस्ताको तस्तै लेखिदिने। अनि त्यसपछि अर्को महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ जम्मा शब्द भन्ने, जम्मा शब्द तपाईँले कति लेख्नु होला भन्दाखेरि गन्नु पर्दैन है त, इक्जाममा यो गन्न लाग्ने होइन। 152 लेख्ने, 152 लेख्ने, अनि ठ्याक्कै 152को डिभाइडेड बाई 3 गर्ने, 152लाई डिभाइडेड बाई 3 गर्दा कति आउँछ, 50 आउँछ है त, 50 आउँछ। जम्मा शब्द भन्ने, हुनुपर्ने शब्द भन्ने र संक्षिप्तीकरण शब्द भनेको सारांशमा भएको शब्द है त। यहाँनिर संक्षेपीकरण शब्द भनेको सारांशमा भएका शब्द हो, यो कन्फ्युज नहुने, सारांशमा भएको शब्द इक्जाममा लेख्नु होला तपाईँहरूले है त। भनेपछि अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि कुल शब्द कति लेख्ने, कुल शब्द चाहिँ कति लेख्नु पर्यो भन्दाखेरि जम्मा शब्द 152, हुनुपर्ने शब्द 50 र संक्षेपमा संक्षेपीकरण शब्द भनेको सारांशमा भएका, सारांश भनेको यसमा गन्ने होइन है त, इक्जाममा गन्ने होइन, अनुमानले राख्ने हो। सारांशमा भएका शब्द 50 भन्ने, हुनुपर्ने शब्द पनि 50 लेख्ने, यो दुईटा सेम हुन्छ है त जहिले पनि। अनि जम्मा शब्द 152 भन्ने, 152 जम्मा शब्दको 3 भाग हुनु पर्यो है त, हुनुपर्ने शब्द र सारांश शब्द 3 भाग भनेको एक भागको 3 भाग, 1 डिभाइडेड बाई 3 गर्ने, अर्थात् 152 डिभाइडेड बाई 3 गर्दा 50 आउँछ। जस्तै यसमा 169 छ, 169 डिभाइडेड बाई 57 आएको छ यहाँनिर। यसरी तपाईँहरूले बुझ्न सक्नुहुन्छ है त। त्यसैले अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसरी लेख्ने है त। अब त्यसपछिका प्रश्नहरू के छन् भन्दाखेरि यहाँनिर फेरि प्रश्न नम्बर 12 छ, कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ। तपाईँको विद्यालयमा कमा छ, तपाईँको विद्यालयमा पुस्तकालय भवन निर्माणका लागि विद्यालयका, अब प्रश्न नम्बर कमा छ, तपाईँको विद्यालयमा पुस्तकालय भवन निर्माणका लागि विद्यालयका प्रधानाध्यापक र स्थानीय निर्माण कम्पनीका प्रमुखबीच गरिने कारखानाको नमुना तयार पार्नुहोस् भनेर भनेको छ। अब यसको उत्तर हेरौँ हामी। यहाँनिर तपाईँहरूले लेख्नु होला है त, यी कुराहरू म देखाइ मात्रै दिन्छु, तपाईँहरूले यी कुराहरू आफै के गर्ने त एनालाइसिस गर्ने, आफै चाहिँ लेख्ने है त। यी कुराहरू आफै लेख्नु होला, म चाहिँ देखाइ मात्रै दिन्छु, यी कुराहरू आफै लेख्ने है त। अब यी कुराहरू तलका सबै आफै लेख्ने, प्र्याक्टिस गर्ने, यी चाहिँ एकदमै महत्त्वपूर्ण छन् तपाईँको 83 को लागि। अर्को छ खमा, कुनै त्यसै गरी खमा प्रश्न छ, कानुनमा समानता भए पनि व्यवहारमा भइरहेको लैङ्गिक विभेदका बारेमा सम्बन्धित निकायको ध्यान आकर्षण गराउन कुनै एक राष्ट्रिय दैनिक पत्रिकाका सम्पादकलाई चिठी लेख्नुहोस् भनेको छ। सम्पादकलाई चिठी लेख्दाखेरि जहिले पनि हामीले लैङ्गिक विभेदको बारेमा सम्पादकलाई चिठी भनेको छ। यहाँ लैङ्गिक विभेद भनेको महिला, पुरुष र तेस्रो लिङ्गीमा विभेद नगर्ने है त, विभेद गर्नु हुँदैन भन्ने भाष्य हो। यसलाई चाहिँ तपाईँले बुझ्ने। र अब यहाँनिर मिति लेख्ने, श्री सम्पादकज्यू भन्ने, कान्तिपुर राष्ट्रिय दैनिकी भन्ने होइन, कान्तिपुर राष्ट्रिय दैनिकी भन्ने। अब कुनलाई लेख्ने, काठमाडौँ भनेका छौँ होइन, हामीले काठमाडौँ भनेका छौँ। यहाँनिर तपाईँले जेलाई पनि कान्तिपुर दैनिक भनेका छौँ होइन। अब तपाईँले अन्य न्युज कम्पनीहरूको बारेमा पनि लेख्न सक्नुहुन्छ है त। अनि काठमाडौँ भन्ने, विषय लैङ्गिक विभेदको ध्यान आकर्षण गराउने सम्बन्धमा भन्ने, महोदय भनेर भन्ने। अब यहाँनिर तपाईँहरूले लेख्ने है त, मजाले यहाँनिर हेर्नु होला फर्मेट। अब त्यसै गरी प्रश्न नम्बर 13 मा छ, कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ यहाँनिर। अब हेरौँ कमा, आफ्नो विद्यालयको आयोजना गरेको हाजिरी जवाब प्रतियोगिताको बारेमा 150 शब्दसम्मको प्रतिवेदन तयार पार्नुहोस्। मानौ तपाईँको नाम दुर्गा हो र तपाईँको विद्यालयको नाम राष्ट्रिय मावि हो भनेर भनेको छ। के त विद्यालयको नाम राष्ट्रिय मावि भनेको छ। प्रतिवेदन लेख्दा जहिले पनि प्रतिवेदनको शीर्षक दिने, हाजिरी जवाब प्रतियोगिता सम्बन्धी प्रतिवेदन भन्ने, जसमा सुरुमा परिचय खण्ड लेख्ने। परिचयमा चाहिँ तपाईँ कहिले जानुभयो, कुन मितिमा जानुभयो होइन, कुन दिन जानुभयो, कुन ठाउँ जानुभयो र के उद्देश्यका लागि जानुभयो भन्ने कुरा मेन यहाँनिर लेख्नुपर्ने हुन्छ। तपाईँहरूले यो चाहिँ लेख्नु होला है त। फर्मेट बिस्तारै हेर्नुहोस् है त। परिचय, त्यसपछि विवरण हुन्छ है त, त्यसपछि के हुन्छ, विवरण हुन्छ। अब यहाँनिर सञ्चालनको प्रक्रिया भनेको छ नि, यो विवरण हो है त, यो विवरण हो, यसलाई विवरण लेख्नु होला। यहाँ तपाईँले के के गर्नुभयो त्यो कुराहरू यहाँभित्र लेख्ने हो र निष्कर्ष र उपलब्धि लास्टमा। समय एकदमै कम थियो, हामीले कम समय पायौँ, आगामी दिनमा समय बढी पाइयोस् भनेर तपाईँहरूले यो प्रतिवेदनमा लेख्नुपर्ने हुन्छ। जुन मैले धेरै प्रतिवेदन कसरी लेख्ने भनेर भिडियोहरू पनि अलरेडी बनाइसकेको छु है त। यस्ता कुराहरूमा ध्यान दिन नबिर्सनु होला तपाईँहरूले। अब त्यसपछि खमा छ टिप्पणी, टिप्पणी लेख भनेको छ। खमा छ ग्रामीण यातायात शीर्षकमा 150 शब्दसम्मको टिप्पणी लेख्नुहोस् भनेको छ। यहाँ टिप्पणीको फर्मेट हेर्नु होला, शीर्षक चाहिँ नबिर्सने है त कुनैको पनि। सो मजाले टिप्पणी पनि लेख्ने। तपाईँले यो क र खमा एउटा लेख्नुपर्ने हुन्छ, प्रतिवेदन वा टिप्पणी मध्ये एउटा तपाईँले जुन लेख्दा पनि भयो है त। त्यसै गरी अर्को प्रश्न छ 14मा छ, कुनै एक उदाहरणको व्याख्या गर्नुहोस् भनेको छ अथवा एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यो हिउँले मेरो थियो, यो हिउँ मेरो थियो, मेरो मुटुको थियो र हिमाल हार्दिकता बोकेको र चम्किलो थियो भनेर भनेको छ। तपाईँहरूलाई चाहिँ यो मजाले सोध्छ, तपाईँहरूले घनघस्याको उकालोबाट दिएको प्रश्न हो, यो मजाले गर्नुहोला है त।